Jaya Radha Madhava Kunja Bihari. Jaya Radha Madhava Kunja Bihari. Jaya Gopi Jana Vallabha Girivardhari. Jaya Gopi Jana Vallabha Girivardhari. Yashodanandana Vraja Jana Ranjana. Yashodanandana Vraja Jana Ranjana. Yamuna Tira Vanachari. Yamuna Tira Vanachari. Jaya Radha Madhava Kunja Bihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jaya Jagannatha, Jaya Jagannatha, Baladeva, Jaya Subhadra. Jaya Radha Govinda Hari Govinda Jagannath Baladeva Subhadra Maya Radha Govinda Hari Gaura Nitai Jagannath Jai Jai Prabhupada, Prabhupada, Jai Prabhupada. Nitai Gaur Hari Bol, Hari Bol, Hari Bol, Hari Bol. Jai Om Vishnupada Paramahansa Parivrajikacharya Ashtottara Shri Srimad Vedanta Goswami Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada ki jai. Jai Om Vishnupada Paramahansa Parivrajikacharya Ashtottara Shri Srimad Vedanta Goswami Bhakti Siddhanta Saraswati Thakura Prabhupada Maharaj ki jai. Ananta Koti Vaishnava Bhakta Vrinda ki jai. Gaura Purnima Mahamahotsava ki jai. Holi Mahotsava ki jai. Jai Shri Shri Guru Gauranga, Jai Shri Shri Guru Gauranga. All glories to the assembled devotees. Samaveta Bhakta Vrinda ki, Samaveta Bhakta Vrinda ki, Samaveta Bhakta Vrinda ki jai. Jai Shri Shri Guru Gauranga, Jai Prabhupada. Hare Krishna. आज महत्वपूर्ण दिन हो, थाहा छ कुन दिन आज? न भूतो न भविष्यति। आजको दिन इतिहासमा कहिले पनि हुँदैन। आजको दिन हो ब्रह्मजीको सृष्टिको एक पुरा कल्पमा एउटा दिन हुँदैन आज जस्तो विशेष दिन हो। अरू हिजो पनि त्यस्तो दिन थियो, कहिले पनि न भूतो न भविष्यति। अरू भोलि पनि त्यस्तो दिन हुन्छ, यो कहिले पनि इतिहासमा हुँदैन, एक बार मात्र हुन्छ। किनकि मनुष्यको जीवन अति दुर्लभ छ, दुर्लभ मानसम जन्म, र हरेक क्षण उपयोग गर्नुपर्छ उद्देश्य, परम उद्देश्य प्राप्त गर्नुको लागि। आज वास्तवमा हिजो चैतन्य महाप्रभुको आविर्भाव महोत्सव गौर पूर्णिमा थियो। भगवान पतित पावन अवतार, कलियुगको अवतार, छन्न अवतार, गुप्त अवतार, यो अवतारको बारेमा शास्त्रमा पनि उल्लेख कम छ, धेरै छ, तर कम मान्छे बुझ्न सक्नुहुन्छ। भविष्य पुराणमा लेखेको छ, पद्म पुराणमा लेखेको छ, महाभारतमा पनि छ, श्रीमद् भागवतम पुराणमा छ, चैतन्य महाप्रभुको बारेमा उल्लेख छ। तर साधारण मान्छे यो थाहा छैन। भगवानले पनि बताएको छ गीतामा, अवजनान्ति माम मूढा मनुष्यं तनमाश्रितः, मलाई मनुष्य रूपमा बुझेर मान्छे मलाई, साधारण मान्छे मलाई थाहा छैन। अवजनान्ति माम मूढा मनुष्यं तनमाश्रितः नहं प्रकाशः सर्वस्य योग माया सममृतः। योग माया शक्तिले हामीहरू भगवानलाई बुझ्न सक्दैनौँ। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म भगवान प्रकट हुँदैन हाम्रो आँखको लागि। साधारण आँखले हामीहरू भगवानलाई प्राप्त गर्न सक्दैनौँ। आध्यात्मिक बाटोमा चाहे भगवान चाहे गुरुलाई पनि आफ्ना साधारण आँखले, शारीरिक आँखले तपाईँ हेर्न सक्दैन। आध्यात्मिक जीवनमा आँखले नहेर्नुहोस्, कानले हेर्नुपर्छ। कानले शुश्रूषो श्रद्धानस्य वसुधैव कथा रुचिः यत् महत् सेवया विप्रं पुण्यतीर्थनिसेवया। शुश्रूषो श्रावण, श्रावण गरेर सतम प्रसंग मम वीर्य संविदो भवन्ति हृत् कर्णरसायन कथम। भगवानको कथा, भगवानको नाम कानले सुन्नुपर्छ। त्यसैले भन्छ श्रावणम, त्यसपछि कीर्तनम, त्यसपछि विष्णु स्मरणम, पाद सेवनम, अर्चनम, वन्दनम, दस्यम सख्यम, आत्मनिवेदनम। नवभक्ति हुन्छ श्रावणले। सुरु गर्नुपर्छ श्रावण। यदि हामीहरू सुन्दैनौँ त कसरी कुरा गर्न सक्छौँ? त्यसैले श्रावण भगवानको बारेमा सुनेर, गुणगान सुनेर यो ठुलो पुण्य मानिन्छ। पुण्य यत्महात् सेवया विप्रम पुण्य तीर्थ निसेवया। और यो पुण्य धेरै कथा सुनेर, भगवानको बारेमा धेरैभन्दा धेरै कथा सुनेर के पाइन्छ हामीहरूलाई? यस्यं वै श्रूयमनय कृष्णे परमपुरुषे, कृष्णे परमपुरुषे, अधाम पुरुषे नास्ति, परमपुरुषे, परम पुरुष। अर्जुनले पनि त्यस्तो बताएको छ भगवद् गीतामा, हे कृष्ण परम ब्रह्म परम धाम पवित्रम परमं भवम पुरुषं शाश्वतं दिव्यम। पुरुषं शाश्वतं दिव्यम। तपाई पुरुष हुनुहुन्छ, तपाई निराकार ओम शक्ति शान्ति रोशनी निर्वाण नास्ति होइन, तपाई पुरुष, दिव्य पुरुष हुनुहुन्छ, तपाई परम पुरुष व्यक्ति हुनुहुन्छ। र भगवान भगवद् गीतामा बताएको छ, अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भव समन्वितः। जुन व्यक्ति बुद्धिमान व्यक्ति हुनुहुन्छ, अहम मतलब म, म मतलब निराकार होइन, म मतलब व्यक्ति। र दोस्रो अध्यायमा भगवानले पनि बताएको छ, तिमी अर्जुन, म और सम्पूर्ण राजाहरू, एकवचन, बहुवचन, द्वितीय वचन, म, तपाई र सबैहरू, मतलब म, तपाई, उहाँहरू, अर्थात् व्यक्ति। आध्यात्मिक जीवनमा भगवानले बताएको छ, तपाई भगवान प्राप्ति भएपछि परम धाम, तद्धाम परमं मम, परम धाममा गएर तपाई हुनुहुन्थ्यो, तपाई हुनुहुन्छ, भविष्यमा त्यस्तो समय कहिले पनि थिएन, तपाई थिएन, तपाई हुनुहुन्न, भविष्यमा पनि त्यस्तो समय कहिले पनि हुँदैन। तपाईको व्यक्तित्व और अस्तित्व खतम हुन्छ, रोशनी बस खतम, निराकार होइन। तपाई व्यक्ति, म परम पुरुष व्यक्ति और सबै जीवहरू सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति यः त्रिसंभ्रम महद्योनिर् अहं बीजः प्रदः पिता। म बुवा। सम्पूर्ण योनिहरू हिन्दू मान्छे मात्र होइन, सम्पूर्ण योनि क्रिस्चियन, मुस्लिम, हिन्दू, कुकुर, बिरालो, पंछी, मच्छा, लमकुटे, सम्पूर्ण 84 लाख योनि मेरो बच्चा बस सिद्धियो। और म बुवा। और क्रिस्चियनहरू जिसस क्राइस्ट पनि बताएको छ, म बुवा, बुवा क्षमा गरिदिनु, बुवासँग कुरा गर्नुहुन्छ। म छोरा, म बचपनदेखि त्यही प्रश्न सोधेँ, यो त छोरा हुन्छ यार, त बुवा को हुनुहुन्छ? म बुवाबाट आएको, बुवाको घरमा फेरि फर्काउँछु, म बाटो तिमी बुझ्नुहोस्, म बुवाको प्रतिनिधि, म उहाँको छोरा, म आएको, आउनुहोस् मेरो बुवाको घरमा। बुवा तपाईँको नाम लिनुपर्छ, क्षमा गरिदिनुहोस् उहाँलाई। त्यो बचपनदेखि सोधेँ, को को बुवा हुन्छ यार, को कोसँग कुरा गर्नुहुन्छ, कोही भूत प्रेत त होइन नि त, कोही त हुनैपर्छ। छोराको आकार छ त बुवाको पनि आकार हुनुपर्छ। नै नै, मात्र आकाशवाणी, ओम बाइबलमा बताएको छ, आकाशवाणी, वाणी छ त मुख पनि छ, मुख भयो भने त मतलब ओठ पनि छ, ओठ छ त मुख पनि छ, शरीर पनि छ। चैतन्य महाप्रभु जुन आविर्भाव महोत्सव हिजो थियो, आएको छ यो परम पुरुषलाई सम्पूर्ण संसारलाई प्रकट गराउनुको लागि। र प्रकट मात्र होइन, परम पिता परमेश्वरको प्रति सम्पूर्ण ज्ञान दिएको छ सनातन गोस्वामी, रूप गोस्वामी हाम्रो आचार्यहरूलाई सम्पूर्ण ज्ञान। यो भक्ति मात्र बुढाबुढीलाई मात्र होइन, ए मर्ने बेला हरियो काँक्रो पछि पछि गर्ने, अब त इन्जोय इन्जोय होइन। छोरा पाइन्छ कहिले कहिले, तर भक्ति गर्नु अहिले, भोतुसी लाउनु अहिले, शुभस्य शीघ्रम तुरन्तै गर्नुपर्छ। हिंदी में कहा थे ना, जो कल करे तो आज, जो आज करे तो अब, बाद में प्रलय होगी बहुरी करोगे कब। तुरन्त गर्नुपर्छ। शुभस्य शीघ्रम के गर्नुपर्छ? भगवानको प्राप्ति। र भगवानलाई कसरी प्राप्त गर्न सक्छौँ? भगवानलाई बुझ्नुको लागि होइन, भगवानको प्रति प्रेम प्राप्त गर्नु। आजभोलि संसार भगवानलाई पनि थाहा छैन, शान्ति, शक्ति, निराकार, निर्वाण भगवानलाई थाहा छैन। भगवानको भक्तिको प्रति, उहाँको प्रति त भक्ति कसरी हुन्छ? भगवानलाई नै थाहा छैन त भक्ति कसरी प्राप्त हुन्छ? एउटा केटा दोस्रो केटालाई बताएको छ, ओ म यो केटीसँग माया गर्छु, एकदम प्रेम भयो मेरो। ए हो, फोटो देखाउनुहोस् त न, कुन कुन केटी थाहा छैन, मसँग फोटो छैन। अरे तो कहाँ बस्नुहुन्छ थाहा छैन, के गर्नुहुन्छ थाहा छैन, उहाँको रूप देखाउनु न थाहा छैन, रूप छैन, तर म धेरै माया गर्छु। कसरी माया गर्नुहुन्छ? उहाँको आकार थाहा छैन, मुख थाहा छैन, उहाँको गुण थाहा छैन, उहाँको अस्तित्व, उहाँको घर कहाँ हो, उहाँको बुवा आमा को हुनुहुन्छ थाहा छैन, त कसरी माया? असली प्रेम त सम्भव नै छैन। तर यदि भगवान पुरुष भयो भने भगवानसँग दिव्य गुण पनि छ, गुण, चरित्र, दिव्य चरित्र, भगवानको बारेमा गुणगान सुनेर हाम्रो हृदय मुलायम हुन्छ, एकदम बिल्कुल। हाम्रो डुङ्गा अहिले न डुङ्गा मुटुमाथि डुङ्गा राखेर हाँस्नु पर्नेछ। मान्छेहरू अहिले यो हृदय होइन डुङ्गा, काम क्रोध लोभ हैन। हामीहरू हिजो त्यो पुष्प होली गरेको नि गरेको छैन, तपाईँ गरेको छ नि। तर आज युक्रेनमा गोलीको होली हुँदैछ, त्यो गोलीभन्दा पुष्पै राम्रो छ नि। भगवान त्यही चाहनुहुन्छ यो संसारमा गोलीको होली नहोस्, पुष्पको होली होस्, प्रेमी शब्दोंले होली गर्नुहोस्, प्रेमका होली होस्, दुश्मनी होली नहोस्, मृत्यु होली नहोस्। त्यसै भगवान होलीको दिनमा प्रकट भएको छ सम्पूर्ण संसारलाई सिकाउनुको लागि। असली वास्तवमा हाम्रो कर्तव्य के हो? भगवानका नाम लिनुपर्छ। र भगवान रातमा पनि प्रकट भएको छ, जब पूर्णिमा भयो, पूर्णिमा। औ सबैहरू मुसलमान पनि क्रिस्चियन जे पनि पण्डितहरू सबैहरू कृष्ण शिव भक्त दुर्गा भक्त, ओहो हो, सबैहरू गङ्गाजी मातामा बसेर कृष्ण हरि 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 कृष्ण हरि कृष्ण, सबैहरू भगवानका नाम लिए। किनकि सूर्य ग्रहणमा, सूर्य ग्रहण गोकोति दानम ग्रहणे कहस्य, त्यो सूर्य ग्रहण हुन्छ त्यो बेलामा एकदम अशुभ मानिन्छ। अशुभ, राहु केतु न राहु आउँछ, अशुभ समय तिथि, एकदम अशुभ तिथि। सबैहरूलाई गङ्गाजीमा स्नान गर्नुपर्छ र भगवानको नाम लिनुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। जुन व्यक्ति भगवानको नाम लिनुहुन्छ उहाँले धेरै पुण्य पाइन्छ, धेरै कृपा पाइन्छ। गोकोति दानम ग्रहणे कहस्य सहस्र गङ्गदाक कल्पवासः यथा मेरु सुवर्ण दानम गोविन्द कीर्तिर्नतमं सतम सै। शास्त्र भन्छ गोकोति दानम ग्रहणे कहस्य, यदि व्यक्ति सूर्यग्रहणको बेलामा लाखौं लाख गाई दान दिनुहोस् ब्राह्मणहरूलाई, धेरै पुण्य पाइन्छ। दान दिने त पुण्य पाइन्छ नि, राम्रो कार्य, नराम्रो कार्य होइन। चोरी गर्ने नराम्रो, दान दिने राम्रो, यो पुण्य मान्छ। गोकोति त उचित व्यक्तिलाई, पवित्र व्यक्तिलाई, धार्मिक व्यक्तिलाई गाई दान दिए यो पुण्य मानिन्छ। एउटा गाई तपाईँ लाखौँ लाख गाई दिनुहोस् ब्राह्मणहरूलाई, किन ब्राह्मणहरू यज्ञ गर्छन्, देवता देवी कृष्णजीलाई पूजा गर्नुहुन्छ, गोविन्दाय नमः स्वाहा इदं गोविन्दाय, के हो? ओ केरोसिन और पेट्रोल आगमा ढल्दैन नि त, ओ घिउ दिन्छ। आजभोलि पनि शराबले यज्ञ गर्छ, थाहा छ नि? शराबले वोडका मैले हेरेको खतरा भई तान्त्रिकहरू राक्षसहरू, देवता वोदका कहिले पनि पिउँदैन, राक्षसहरू पिउँछन्। तर देवताहरू घिउ, शुद्ध घिउ, गाई, हाम्रो गाई घाँस खान्छ, दुध दिन्छ। ल कस्तो कम्प्युटर बनाएको छ भगवान, दुध दही घिउ मखन, कस्तो रमाइलो। तर मान्छेहरू राक्षसहरू दुध पिउँछ, आमालाई पनि खान्छ बिफ। खतरनाक संसार, भयानक संसार भयो, उल्टो हुँदैछ। तो गाईलाई दान दिनुपर्छ, पुण्य पाइन्छ। त्यसपछि सहस्र गङ्गादक कल्पवास। आजभोलि मान्छेहरू म प्रयागराजमा कुम्भ मेलामा तपाईँ गएको छ? कुम्भ मेलामा, कुम्भमा को को गएको छ? कुम्भमा गएको के को लागि? स्नान गर्नुको लागि। अनि त्यसपछि के गर्ने त्यहाँ? धुप धुप कि स्नान गरेको आएको, म स्नान गरेको भर्खर म अमेरिकाबाट आएको लस एन्जलसमा एउटा माताजी आएको छ, प्रभुजी म कुम्भमा अमेरिकाबाट कुम्भ मेला गएको 2-3 दिनको लागि, स्नान गरेर फेरि फर्काएको, $5000 खर्च गरेको। ल ए हो, अनि स्नान गर्नुको लागि $5000, मसँग गङ्गा जल छ, $5000 दिनुहोस् मलाई। यदि स्नान गर्नुको लागि मात्रै $5000 दिनुपर्छ त दिमाग खराब हुन्छ कि। मान्छेहरू कलकत्ताबाट आउँछन् हरिद्वारमा गङ्गा स्नान गर्नुको लागि, तर कलकत्तामा पनि गङ्गा छ नजिक तीर्थ हेला, हरिद्वार जाने, खर्चा गर्ने, उता गङ्गाजीमा त्यही गङ्गा स्नान गर्ने, के फाइदा? हामीहरू तीर्थयात्रा जान्छौँ साधु सङ्ग गर्नुको लागि। मैले धेरै बताएको यो बारेमा। मान्छेहरू मतलब तीर्थस्थान स्नान गर्नुको लागि जानुहुन्छ, त्यहाँ तीर्थस्थानमा प्रयागराज धेरै साधुहरू हुनुहुन्छ, त्यहाँ जानुपर्छ। सरस्वती नदीमा कथा, कृष्ण कथा नदीमा स्नान गर्नुपर्छ कानले। सतम प्रसङ्ग मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायन कथम राज्य सनात्व अस्व आपवर्ग वर्त्मनि श्रद्धारतिर भक्तिरनुक्रमिष्यति। सतम दुई प्रकारकी मान्छेहरू छन्, सत असत। सतम मतलब साधु, असत मतलब राक्षस, असुर। असत, असत मतलब तत्काल, सत मतलब नित्य। सतम प्रसङ्ग, सत्सङ्ग गर्नुपर्छ सत व्यक्तिसँग। कर्ण रसायन कथम सुनेर फिर के फाइदा? अपवर्ग वर्तमानी, पावर्ग अपवर्ग। पावर्ग मतलब क ख ग घ प फ ब म, प फ ब भ म वर्ग भन्छ। अपवर्ग हाम्रो श्रील प्रभुपादजीले तात्पर्य दिएको छ। पवर्ग अर्थात् के हो त? प अर्थात् परिश्रम। सबैहरू गधा जस्तो बिहान बेलुकासम्म काम गर्नै पर्छ, पैसा कमाउने, विदेश जाने, पैसा कमाउने, घर बनाउने, त्यस्ता धोबीको गधा पुरा पुरा एकदम भार लिएर पुरा दिनभर मैले हेरेको इलाहाबादमा रगत निस्किन्छ, धेरै धेरै काम गर्छ। अरू बेलुका घरमा आएर त्यहाँ गधाशाला, गौशाला होइन गधाशाला, गधाशालामा आएर उहाँको श्रीमती उहाँलाई लात मारिदिन्छ, कस्तो। और मालिक पनि सुक्खा घाँस खिलाउँछ उहाँलाई, सुक्खा घाँस, रास छैन त्यहाँ। पुरा दिन गधा जस्तो काम गर्दै गर्दै रातमा पनि इन्द्रिय भोग पनि पाइँदैन, और त्यसपछि सुक्खा सुक्खा मखान रोटी पनि पाइँदैन, सुक्खा घाँस। तर यो सुक्खा घाँस जङ्गलमै पनि टन्न पाइन्छ फ्रीमा। शास्त्र भन्छ प परिश्रम, प फ फ फिज, फिज फेना, यस्तो परिश्रम गर्छ फिज निस्किन्छ। हेरेको कहिले पनि मान्छे फिज निस्किन्छ यहाँबाट। यस्तो कठोर परिश्रम गर्छन् मान्छेहरू संसारमा, के को लागि? दुई रोटीको लागि, यो सब्जीको लागि, बस सिद्धियो। पेट त यत्रो सानो छ, कति खानुहुन्छ? 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, कति कति पैसा चाहिन्छ। इङ्ग्लिसमा भन्छ sufficient for people's need, not sufficient for people's greed. लोभको लागि मान्छेलाई कहिले पनि पर्याप्त हुँदैन। चाहियो चाहियो, 2, 4, 8, 16, 32, 64, कहिले पनि सन्तुष्टि छैन। त्यसैले भगवान्ले बताएको छ सन्तुष्टि परम सुखी। सन्तुष्टि हुनुपर्छ जीवनमा। चाणक्य पण्डितले बताएको छ तीन चिजले सन्तुष्टि सदैव हुनुपर्छ और तीन चिजले कहिले पनि सन्तुष्टि हुनु हुँदैन। थाहा छ? एउटा सन्तुष्टि हुनुपर्छ आफ्ना श्रीमतीले और श्रीमानले, आफ्ना परिवारमा जे सुख पाइन्छ त्यही सन्तुष्टि हुनुपर्छ। यताउता बाहिर नहेर्ने, पतिव्रत हुनुपर्छ, श्रीमती व्रत, पतिव्रत और श्रीमती व्रत न। परिवारमा सन्तुष्टि हुनुपर्छ, सदैव सन्तुष्टि हुनुपर्छ आफ्ना श्रीमती। दोस्रो सन्तुष्टि हुनुपर्छ भोजनले। जो भोजन पाएको छ तपाईँको प्लेटमा दिने, जे पनि तपाईँले पकाएको छ हो आफ्ना प्रयासले पाएको तपाईँ भोजन, त्यही सन्तुष्टि हुनुपर्छ। अधिक खानुहुन्छ दिसो लाग्छ, टिक्क खानुपर्छ, सन्तुष्टि हुनुहोस्। थाहा छ पुराना पुराना इतिहासमा रोम इटलीमा जब सिजर राजा हुनुहुन्थ्यो रोममा, कस्तो उहाँको इन्द्रिय भोग थियो? खाना खाना। इन्द्रिय भोग स्त्री पुरुषसँग होइन, भोग खाना, भोजन भोजन यत्रो यत्रो भएको छ, त्यसपछि उल्टी गरेर फेरि खाने खाने खाने, फेरि पनि दुई फेरि खाने खाने खाने, फेरि उल्टी गरेर फेरि खाने। स्वास्थ्यको लागि होइन, इन्द्रिय भोगको लागि। नुनम प्रमत्त कुरुते विकर्म यत् इन्द्रिय पृथाय अप्रिनोति न सद्धुमन्ये यतो आत्मनोयम क्लेशं अपि क्लेशद आसदेहः। शास्त्र भन्छ नुनम प्रमत्त कुरुते विकर्म, विकर्म पाप मान्छे कुरु गर्छन्, प्रकृष्ट रूपिण मत्तः, मत्त मतलब पागल, क्रेजी, पागल, प्रकृष्ट रूपिण मत्तः नुनम प्रमत्त कुरुते विकर्म, पागलपान भएर पाप गर्छन् सबैहरू। कसको लागि, के को लागि? यत इन्द्रिय पृथाय अप्रिनोति, आफ्ना इन्द्रियलाई सन्तुष्टिको लागि। तर इन्द्रियलाई कहिले पनि सन्तुष्टि गर्न सक्दैन, कहिले पनि। कति कति बिरी जिउरालाई कहिले पनि तपाईँ सन्तुष्टि गर्न सक्दैन। मान्छेहरू वोडका शराब पिउँछ, पिउँदै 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 फेरि भोलि बिहान फेरि यत्रो तुलो टाउका दुख्छ दुख्छ दुख्छ, त्यसपछि बिमार भयो, बिरी बिरी पिउँछ, यत्रो लामो बिरी त कति कति पिउँछ, यत्रो पहाड पिएर चेन स्मोकर भएको फेरि सन्तुष्टि छैन। मारिजुआना नसा गर्छ गर्छ गर्छ, कालो कालो आग भएर पुरा रिहेबिलिटेसन सेन्टरमा पनि जानुपर्छ, फेरि ठिक इच्छा खतम भएको छैन। अब के गर्ने त? यो पगलपान हो, किनकि हामीहरू शरीर नै होइनौँ, हामीहरू इन्द्रिय नै होइनौँ, हामीहरू आत्मा हो। अजो नित्यं शश्वतो यं पुरानो न हन्यते हन्यमाने शरीरे। शरीर त नश्वान हुन्छ, एक दिन जाने हो संसार छोडेर, पन्छी उडेर पिंजरा तोडेर, धन र सम्पत्ति घरमा झोलामा, बसको दोलामा, लान्छन् खोलामा, धारा नपरा धारा नपरा, जान्छ पन्छी उडेर पिंजरा तोडेर। सीताराम। लान्छन् खोलामा, बसको दोलामा, लान्छन् खोलामा। एक दिन तो जाने हो, आया है सो जाएगा राजाराम फकीर, जो सिंहासन चंचले बन्दी जाम जंजीर। टिकट को अनुसार जानुपर्छ। हिंदी में कहा थे ना, जीवन तो ये सुख दुख मेला, सबको जाना पड़ेगा अकेला, सबको निकलना पड़ेगा। इसीलिए परिश्रम फिज काम गर्नुहुन्छ के को लागि? इन्द्रिय भोगको लागि। त्यसपछि फ ख ब, ब मतलब बन्धन। नमस्कार, बन्धन हुन्छ, बन्धन, बन्धन मतलब बन्दी बनाएको छ। जिम्मेवारी, सामाजिक बन्धन पनि, शारीरिक बन्धन पनि, यथा गृह क्षेत्र सुतप्त परिवार, बच्चा, जिम्मेवारी, कर कि रोजगारी पाएको छ, यो सरकार जिम्मेवारी, बन्धन, सामाजिक बन्धन पनि, पारिवारिक बन्धन, जिम्मेवारी पनि ठिक छ, तर धेरै बन्धन भएको छ, त्यो बन्धन भएको छ। अब छोरी भयो, बिहा गराउनु पर्छ, छोरा पनि पढाउनु पर्छ, श्रीमती छ, ए ओ ए ओ हार आभूषण किन्नुपर्छ, गाडी चाहियो, बच्चालाई पनि आइफोन, आइपोड, आइटच चाहियो, स्कुलमा पनि भाडा दिनुपर्छ। ओहो दिमाग, बुवा पनि दोस्रो श्रीमतीको पोइ कुनामा बसेर हो। अब बुवा दिमाग खराब भयो, अब के गर्ने के गर्ने, पैसा कोही त्यो फुर्सद पनि छैन। यस्तो देशमा पनि नेपालमा पैसा छैन, आर्थिक परिस्थिति खत्तम .com। केरा पक्दा मामा आएन, मामा आउँदा केरा पकेन, केरा पक्दा मामा आउँदा दसैँ आएन, अब के गर्ने, मिल्दै मिल्दैन, के गर्ने हे रामजी, मौका छैन, ये त बाजन छ कि क्या करो रामजी, मुझको बुढ़ा मिल गया यार, सब लोग फूल लेके आए, गोभी लेके आ गए, क्या करो रामजी। त्यो परिस्थिति हाम्रो जो हाम्रो आशा हो वास्तविकता छैन। त्यो बन्धन भएको छ, बन्धन। और त्यसपछि भ, भ मतलब भय, सबैको भय छ। अब बिहा, बाबरी मेरो छोरीको बिहा हुँदैन भने के हुन्छ, विधवा हुन्छ या कोही मतलब एक्लै हुन्छ, मलाई अमेरिका जाने भिजा पाइँदैन, अब के हुन्छ, अब पुतिन ट्रम्प पनि यदि झगडा भयो भने त के हुन्छ।
युक्रेन रसिया युद्ध खतम भएको छैन पनि तेस्रो विश्वयुद्ध हुन्छ के हुन्छ? यो ठुलो लिस्ट बनाएको छ, कति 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 टेन्सन छ भाइ। और अन्तमा पनि म मृत्यु कथम, मृत्यु सर्वहरश्चहम, म मृत्यु, मृत्यु सर्वहरश्चहम। अन्तमा सबैले त मर्नुपर्छ, एक दिन जाने हो। भगवानले बताएको छ म मृत्यु। यदि तपाईँ जीवनको भित्र तपाईँ समर्पित हुनु चाहनुहुन्न, मृत्युको बेलामा बुम दण्डवत गर्नै पर्छ, नगरी नहुने काम। सबैले श्मशानमा गएर बुम दण्डवत गर्नुपर्छ, यो पवर्ग भन्छ। तर साधु सङ्ग गरेर के पाइन्छ? सतम प्रसङ्ग मम वीर्य संविदो भवन्ति हृत् कर्ण रसायन कथम राज्य सनत अश्व अपवर्ग वर्तमनि। पवर्ग अपवर्ग एकदम उल्टा, यो पवर्ग अपवर्ग पार गर्नु सक्नुहुन्छ हामीहरू, यो त्याग दिनु सक्नुहुन्छ, पार गर्नु सक्नुहुन्छ। और बदलेमा के के पाइन्छ तपाईँलाई? श्रद्धा रतिर भक्ति अनुष्यमिति। श्रद्धा भगवानको प्रति विश्वास, रुचि रति और भक्ति। आहा, कृष्ण कथा मात्र सुनेर साधुबाट ल। यस्यं वै श्रूयमनया कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसं शोक मोह भयापह। र शोक मोह सपना और भय नष्ट हुन्छ कृष्ण कथा सुनेर मात्रै। यस्यं वै श्रूयमनया कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसं। त्यो मान्छे जो भगवानको कथा सुन्नुहुन्छ उहाँलाई भक्ति पाइन्छ। अनि यदि भक्ति भएको छ तपाईँको हृदयमा, नो टेन्सन नो टेन्सन, एकदम भय खतम हुन्छ, आनन्द आनन्द अम्बुधिवर्धनम विजयते श्री कृष्ण सङ्कीर्तनम। यो विशेष आनन्द सबैलाई देखाउनुको लागि चैतन्य महाप्रभु आएको छ। ल, यो कोही काल्पनिक मामला होइन, वास्तविकता भगवत तत्व विज्ञानम, विज्ञान हो यो, वैज्ञानिक मामला। तपाईँ मात्र प्रयास गर्नुहोस्, त्यसपछि हेर्नुहोस् तपाईँलाई के हुन्छ जीवनमा। नै नै समय छैन, ठिक छ, समय छैन, जस्तो भाव त्यस्तो प्रभाव। तपाईँ थाहा छ होला, एउटा स्याल थियो, स्याल, एउटा अङ्गुर थियो, अङ्गुर पुग्नु सक्नु भएको छैन, मिठो छैन, बेकार हो, एकदम कट्टा छ, होइन होइन बेकार हो, वास्तवमा बेकार होइन, गुलियो छ तर म पुग्नु सक्दैन, त्यसैले बेकार। भक्ति सजिलो छ गर्ने, तर हाम्रो हृदयमा पापको कारणले भक्ति गर्नु इच्छा छैन। ल, जब मान्छेको लिभरमा पनि यो पिलिया भयो नि, जन्डिस पिलिया भयो, उहाँलाई गुलियो गुलियो कर्म लाग्छ, गुड गुड या मोह खाएर निम पत्ता जस्तो हुन्छ त्यस्तो। हेर्नुहोस्, हाम्रो मायापुरमा पनि त्यस्तो थियो, थाहा छ? मायापुरमा त्यहाँ बेङ्गलमा गएको छ तपाईँ? मायापुरमा बेङ्गलमा, त्यहाँ बेङ्गलमा पनि धेरै मान्छेहरू खेतीपाती गर्छन्, यहाँ तराईमा पनि गर्छन् धेरै, मैले हेरेको। मिर्चैया गएको म जनकपुरमा, ओ खेतीपाती गर्दै गर्दै साँप पनि आउँछ, साँप ठुलो ठुलो साँप आउँछ, कहिले कहिले साँप पनि टुक्छ। अब जब मान्छेकोलाई पनि लाग्यो टुक्यो, बेहोस हुन्छ, पुरा रातो रातो भएको छ। त्यो गाउँमा त्यो बेलामा पनि मान्छे डोक्टर थिएन, हस्पिटल काठमाडौँ टिचिङ हस्पिटल जाने कहाँ जाने, त्यो उहाँसँग गाउँ गाउँमा एउटा तान्त्रिक हुनुहुन्थ्यो, सबलाई तान्त्रिक, तान्त्रिक जो है वो कोही तन्त्र विद्या थाहा थियो मान्छे। त्यो चाहिँ जब यस्तो एक्सिडेन्ट भयो, यो मान्छे पनि साप उहाँलाई पनि टुक्यो, ए राम सुनो राम आजा, यी मान्छेलाई साप आयो आयो, त्यो मान्छे आउँदैछ, हो उहाँ पुरा तन्त्र विद्या थाहा छ, के के मन्त्र मार्छ जादुगर, मैले हेरेको। अरू त्यसपछि के गर्छ, एउटा निम पत्ता, निम निम थाहा छ, निम निम पत्ता लिएर यस्तो यस्तो पुरा मिश्रण गरेर गोला गोला बनाउँदैछ निम पत्ताको। और निम पनि दिनु खाने निम दिन्छ, खाऊ कस्तो लाग्छ, गुलियो छ, ए गडबड भयो, निम कसरी गुलियो हुनु सक्छ? असत्य र सत्यको रिमानी, जो गडबड हो जो सत्य भन्छ नि। ए तपाईँको जहर विष रगतमा प्रवेश गरेको छ, यही अर्थ हो। यदि निम पत्ता हामीहरूलाई गुलियो लाग्छ, अर्थात् विष शरीरमा प्रवेश गरेको छ, चित्तो चित्तो मन्त्र गर्नुपर्छ। और 10 मिनटपछि फेरि उहाँलाई दिन्छ यो निम पत्ता, खाओ, मिठा खाता, ओ अलिकति मिठो लाग्यो, फेरि हुन्छ हुन्छ काम गर्छ। फिर 20 मिनटपछि फेरि दिन्छ, मन्त्रविद्या गर्दै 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 फेरि दिन्छ। कस्तो छ? करवाला छ, अब ठिक हुँदैछ, अब ठिक हुँदैछ। त्यसपछि त्यहाँबाट विष निस्किन्छ शरीरबाट, मन्त्रले सम्पूर्ण विष निकालिदिन्छ। यो विद्या हो, यो तन्त्र विद्या, यो भौतिक विद्या। उस्तै पनि भगवानको नाम, चैतन्य महाप्रभु आएको छ भगवानको नाम दिनुको लागि। औषधि माया नष्ट लागि हरिनाम महामन्त्र लाउ तुमी मागे। हाम्रो बिमार, भवरोग बिमार, भौतिक आसक्ति, शरीरको प्रति अभिनिवेश, औषधि माया, माया औषधि बिमारी कि नाम, भगवानको नाम चैतन्य महाप्रभु आएको छ दिनुको लागि। यदि सङ्कीर्तन प्रज्ञ जयन्ती सुमेधसा, ऊ दवाई दिनुको लागि, किनकि भावरोग जो भौतिक संसारको प्रति रुचि छ, यो निम पत्ता हो, गुलियो कसरी हुन सक्छ त? दुःखलयमा शाश्वतम, यो दुःख कारण हो संसार। राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अहानि अहानि भूतनि गच्छन्ति याम मन्दिरम शेषस्थावरम इच्छन्ति किम आश्चर्यतः परम। कोटी कोटी लाखौँ जीवहरू मृत्यु यमलोकमा जान्छ और नरक पनि जान्छ। गरुड पुराणमा लेखेको छ। यमदूतलाई तपाईँ हेरेको छैन, र धेरै मान्छेसँग भेटेको जो यमदूतलाई हेरेको। म त पुरा संसारमा माथि तल घुम्दैछु, धेरै मान्छे भेटेको, गुरुजी यस्तो खतरनाक लोक आउँछ, त्यो फेरि पुनर्जन्म भएको छ उहाँलाई, मर्यो औ त्यसपछि फेरि शरीरमा प्रवेश गरेको, उहाँले हेरेको। तपाईँ अमेरिका गएको छैन, रसिया गएको छैन, तर त्यस्तो होइन रसिया छैन, त्यस्तो होइन जो लटिन अमेरिका छैन, हो मेक्सिको अस्ट्रेलिया छैन, तपाईँ नजानेको कारणले तपाईँ गएको छैन। तर धेरै मान्छे यमदूतलाई हेरेको, तपाईँ हेरेको छैन, तर धेरै मान्छे हेरेको। तपाईँलाई किन अनुभव गर्ने? उता दिशामा नजानुहोस्। त्यो चैतन्य महाप्रभु सबैलाई नरकबाट बचाउनुको लागि आएको छ, यो अनुभव गराउनुको लागि। नमो महावदन्य कृष्ण प्रेम प्रदायते, सबैलाई यो कृष्ण प्रेम अनुभव गराउनुको लागि आएको छ चैतन्य महाप्रभु। और ये अपवर्ग, यो संसार पार गर्नुको लागि उपाय दिएको छ, दवाई दिएको छ। निवृत्त तार्शै उपगीय मानस भाव औषधि सूत्र मनोभिरामत स उत्तम श्लोक गुणानुवाद। गुण अनुवाद भगवानको उत्तम श्लोकले, एकदम पवित्र श्लोकले, कविताले भगवानलाई प्रशंसा गर्ने, भगवानका नाम लिने, यही औषधि हो कलियुगमा। हरिर्नाम हरिर्नाम हरिर्नामैव केवलम कलौ नस्तेव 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 गतिरन्यथा। कलियुगमा केही बाटो छैन, केही बाटो छैन, मात्र हरिका नाम। कलौ दोष हृदय राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम रजेत। कृष्णजीको कलियुगमा धेरै दोषहरू छन्, तर एउटा गुण छ। दोष त धेरै छन्, काम क्रोध लोभ ईर्ष्या बदमासी चोरी के के छैन। अखबार पढ्नुहोस् दिनदिनै के के न के हुँदैछ, कति कति दुःख, पुरा संसार रुँदैछ अहिले। र अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम रजेत। यो दुःखबाट मुक्ति पाइन्छ सबैलाई, केवल कृष्णजीको नाम मात्र लिएर। त्यसैले श्रील व्यासदेव महाराज सम्पूर्ण शास्त्र पुराण लेखेर सामवेद, यजुर्वेद, ऋग्वेद, अथर्ववेद, पुराण, इतिहास, उपनिषद, कति कति वेदान्त सूत्र, श्रीमद् भागवतम महापुराण, महाभारत, अन्तमा श्रीमद् भागवतम महापुराण लेखेर अन्तिम श्लोक उहाँले लेख्नुभयो, अन्तिम विरामको लागि विराम। अतः यस्या संकीर्तनानां सर्वपाप प्रणाशनं प्रणाम दुःख सामानस्तं प्रणामि हरिं परम।
त्यो भगवान हरिको म प्रणाम गर्दैछु, जसको नाम मात्र लिएर सङ्कीर्तन गरेर जसको सर्व पाप प्रनाशनम, सम्पूर्ण पाप नष्ट हुन्छ। और प्रणाम दुःख समान चाहिँ उहाँलाई प्रणाम मात्र गरेर सम्पूर्ण दुःख खतम हुन्छ। त्यो भगवान हरिको म प्रणाम गर्दैछु। सजिलो, भगवान हरि भगवान हुनुहुन्छ, मालिक हुनुहुन्छ। ईश्वरः परमः कृष्णः सच्चित आनन्द विग्रह अनादिरादिर गोविन्दम सर्वकरण कारणम। सम्पूर्ण सृष्टिको कारण गोविन्द कृष्ण हुनुहुन्छ। तर मान्छे बुझ्दै बुझ्दैन, कलाक्षर भ्यास बराबर नजिक तीर्थ हेला। किन? पापको कारणले, पाप। त्यसैले भगवानले बताएको छ, यशतु अन्तगता पापम जनानं पुण्यकर्मणम द्वन्द्व मोह निर्मुक्ता भजते मम दृढव्रतः। दृढ व्यक्ति जो बिल्कुल एकदम पाप खतम गर्ने व्यक्ति और धेरै जन्म जन्मान्तरको पुण्य कमाउने मान्छे मात्र मलाई पूजा गर्न सक्नुहुन्छ, अन्यथा पापी मान्छे मलाई बुझ्नु सक्दैन। अब जन अन्तिमम, अब प्रश्न आउँछ, पुण्य कसरी कमाउने? हाम्रो सानो जीवन, अल्प आयु, हामीहरू कलियुगमा पनि कति कति मान्छेहरू 50 वर्ष 40 वर्ष पनि शराब पिएर, बर्गर खाएर, के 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 पेप्सी कोला पिएर खतम गर्छ। 50 वर्षमा क्यान्सर, डायबिटिस, कोरोना भाइरस, लामो जीवन छैन। और 50 60 70 वर्षको भित्र आधा जीवन त रातमा सुत्छ, सुत्छ सुत्दैन? रातमा 6 7 8 घन्टा। आजभोलि त दिनमा पनि धुप आयो, दिनमा पनि 2 घन्टा त्यत्तिकै गयो। 70 वर्ष जीवन लगभग, त्यो पनि धेरै छ। आज 60 वर्ष पनि कम। प्रदूषण, कस्तो प्रदूषण भयो, टेन्सन भयो, मान्छे धेरै मर्छन्, यस्तो गर्दैछन् जस्तो मर्दैछन् त्यस्तो, तर मर्छ। त्यो 60 वर्षको भित्र, 70 वर्षको भित्र आधा त रातको लागि जान्छ नि सुत्नुको लागि। कति बाँकी छ? 30-35 मात्रै होइन? प्रहलाद महाराज सम्झाएको। और 35 वर्षको भित्र 1 वर्षदेखि 10 वर्षसम्म यस्तो बच्चा मामु बाबु पापा मम्मा ए उए खेलौना ए उए, केही पनि आध्यात्मिक ज्ञानको बारेमा रुचि छैन। बी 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 जु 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 we we वे वे, मोबाइल टेलिफोन गेम गर्ने। हेर्नुहोस् त, सबै आजभोलि बच्चाहरू पागल भएको छ। यत्रो मोबाइल चलाउँछ, दिमाग खराब हुन्छ। चलाउँछ चलाउँदैन? बाबु बाबु मोबाइल दिनुहोस्, ए ल ल ल मोबाइल लिनुहोस्, दिमाग खराब हुन्छ तपाईँको। छ छैन? प्र्याक्टिकलमा बच्चा पनि हाँस्दैछ, हो मेरो मोबाइल प्रिय, पुरा पुरा दुनियाँ मुठीमा मोबाइल। बुवा आमालाई पनि आउँदैन यो गेम गर्ने बच्चालाई जस्तो। यत्रो मैले हेरेको बच्चालाई यस्तो टाइपिङ गर्दैछ, बुवा आमा भन्दा बच्चा थाहा छ मोबाइल चलाउनु हो, खेलो नभएको। त्यो वास्तवमा बचपनमा 1 वर्षदेखि 10 वर्षसम्म 15 वर्षसम्म त्यत्तिकै खेल गरेर क्रिकेट, फुटबल, गेम इत्यादि, 10+2, त्यसपछि एसएलसी, त्यसपछि 15 वर्षदेखि पछि अरू 10 वर्ष केटाकेटी, डिस्को क्लब, एन्ट्री एक्जाम, कभी सुखी कभी गम, कभी ठन्डा कभी गरम, चुपकी चुपकी चोरी चोरी, बाहुबली, त्यत्तिकै जान्छ रमाइलो गर्नुको लागि। हुन्छ। हाम्रो देशमा पनि, हाम्रो देशमा नियमित रूपमा नियम छ, सबैलाई आर्मी जानै पर्छ केटालाई। आजभोलि त केटी पनि जान्छ युक्रेनमा। त्यो बेलामा सोभियत युनियन थियो। 2-3 वर्ष नियमित रूपमा सबैलाई आर्मी जानुपर्छ। म त 6 वर्ष आर्मीमा थिएँ, तर साधारण केटालाई सैनिक रूपमा जानुपर्छ। म त अफिसर थिएँ, तर वा सैनिक रूपमा त 2 वर्ष त हुनैपर्छ, 3 वर्ष आर्मी गएको। आर्मीमा पनि ट्रेनिङ, अनुशासन पनि दिमाग खराब हुन्छ, यत्रो ट्रेनिङ दिन्छ कोही कारागार जस्तो। आर्मी भएपछि फेरि केटा नि आपा म बदला लिन्छु, यत्रो इन्जोय गर्छु, इन्जोय पिउने, डिस्को क्लब गर्ने, केटी केटा, बदला लिनुको लागि त अलिकति मोज गर्नुपर्छ नि। त्यत्तिकै 25 वर्ष बित्यो ल, अब गयो, अब के गर्ने? बुवा आमा पनि बिमार, भयो, बुढा भयो, अरे बाबु बिहा गर न, बुहारी चाहियो, जबरजस्ती बिहा गराउँछ उहाँलाई। अब बिहा गरेर के गर्ने, के गर्ने, दोस्री माथि को कोही कुनामा बसेर होइन, अब के गर्ने त, पैसा कमाउनु पर्छ नि त। पहला वर्ष जो है वो केटी केटाबाट सुन्छ। पहला वर्ष बिहा भएपछि फेरि हनीमुन हनीमुन एन्जोय हैन, पद्मावती एन्जोय एन्जोय। त केटा केटीलाई पनि रमाइलो गाउनुहुन्छ, तेरा मेरा दिल दिल, तेरा मेरा दिल दिल, हैन। यही मुभी हो न, बलिउड मुभी त्यही हो नि। गाना बजाउँछ एक वर्ष मात्रैसम्म। एक पहला वर्ष केटी केटाबाट सुन्नुहुन्छ, दोस्रो वर्ष केटा केटीबाट, केटा श्रीमतीबाट सुन्छ। पैसा कमाऊ, ए जाऊ, के पुग्यो, अब जाऊ अमेरिका जाऊ, जापान, कतार, दुबई जाऊ, पैसा कमाऊ। अरू केही वर्षपछि पनि निस्क्यो अवतार आउँछ, आउँछ अवतार, अवतार, यी अवतार यो अवतारलाई पनि खिलौना चाहियो, खिलौना, खिलौना। बुवाको दिमाग पनि धुवा आउँछ, बाब्रे अब कहाँ कहाँबाट गाडी निस्किने हो, और एक गाडीलाई डिजल दिनुपर्छ। एक बार मान्छे बागबतेनीमा गएको एक केटासँग, सानो अवतारसँग गएको। अचानक यो खिलौनाको विभाग छ, त्यो खिलौना यो बच्चा पनि जन्मिने, यस्तो सानो बच्चा जन्मिनु परेको छ, पहिले रोएको, त्यो बुवा पनि हे हे गोपाल चुप, नियन्त्रण गर, नियन्त्रण गर आफूलाई। बच्चा चुप भयो। एकछिनपछि फेरि जमिनमा परेको, ए गोपाल नियन्त्रण गर, आफूलाई नियन्त्रण गर। फेरि बच्चा चुप भयो। 3 4 5 चोटि त्यस्तो भएको छ। चुप गोपाल चुप, नियन्त्रण गरो। जब काउन्टरमा यो क्यासियर जो काउन्टरमा आएको छ पैसा तिर्नुको लागि, त्यो क्यासियर बोलेको, वाह पहली बार यत्रो पक्का नियन्त्रित बुवालाई हेरेको मैले, कस्तो राम्रो बुवा। तपाईँ आफ्ना गोपाल बच्चालाई पनि, आफ्ना बाबुलाई गोपाललाई राम्रो नियन्त्रण, राम्रोसँग नियन्त्रण गर्नु सक्छ। कुन गोपाल? मेरो बच्चाको नाम राम हो, मेरो नाम गोपाल। गोपाल नियन्त्रण गर नि गोपाल, आफूलाई पनि भनेको अनि मारिदिन्छु उहाँलाई। गोपाल नियन्त्रण गर, नियन्त्रण गर गोपाल, मेरो नाम गोपाल। बुझ्नुभयो नि? मेरो बच्चाको नाम राम हो, मेरो नाम गोपाल। त्यो आफूलाई पनि बुवा आमालाई नियन्त्रण गर्नु कस्तो गाह्रो छ हेर्नुहोस् त। त्यो बच्चा पनि इन्जोय गर्छ, त्यसपछि बिहा गरेर पनि घर परिवार सम्पत्ति गहना सुन चाँदी बच्चालाई ओहो त्यत्तिकै जान्छ। 30 वर्ष भयो, अब त्यसपछि बुढापा आउँछ, कोरोना भाइरस, डायबिटिस, ओहो यता दुख्छ उता दुख्छ, दबाई किन्ने, ओहो हस्पिटल जाने, सिद्धियो जीवन खतम। भगवानको बारेमा कहिले समय छैन। केरा पक्दा मामा आउँदा दसैँ आएन, समय नै छैन। त्यसरी शास्त्र भन्छ शुभस्य शीघ्रम, तुरन्तै गर्नुपर्छ, किनकि यस्तो चोला फेरि पाइँदैन बारम्बार। भगवानको बारेमा सुन्नु, ज्ञान प्राप्त गर्नु, दिमाग खराब हुन्छ। कहिले पनि मौका छैन जीवनमा, छैन। सबैहरू बिजी बिजी, मुसाको डोर जस्तो त्यही कहानी, पुरानो कहानी, पैसा परिवार, पैसा कमाउन, ए हो जब, बेरोजगारी, रोजगारी पनि, युद्ध पनि, बिमार, कोरोना भाइरस खतम, मृत्यु, सिद्धियो। पा फा बा भामा केही नयाँ कुरा छैन। तर सुगन्ध नेपाली, युक्रेनियन, रसियन, चाइनिज सुगन्ध मात्र फरक, बाँकी सारी एउटा। तर मनुष्यको जीवन उद्देश्य घोर काम गर्नुको लागि मात्र होइन। नयम देहो देहो भजं त्रिलोके कष्टं कमन अर्हतु विद्भुजं ये तपोदिव्यं पुत्रकयेन सत्वं तस्मात् शुद्ध्येत् ब्रह्म सुखं त्वनन्तम। ब्रह्म सुख प्राप्त गर्नुको लागि कष्टम गमन एकदम घोर काम गर्नुको लागि नहोइन। जो हामीहरूलाई जरुरत छ पेटको लागि, स्वाभाविक रूपले थोरै प्रयासले पाइन्छ। तपाईँलाई थोरै प्रयास गर्नुहोस्, 2-3 रोटी त पाइन्छ नि त। एउटा गाई राख्नुहोस्, थोडा सा खेतीपाती गर्नुहोस्, थोरै चामल, थोडा दुध मखान पाइन्छ तपाईँलाई तुरन्तै बिना प्रयास। तर मान्छेहरू उग्र कर्म गर्छन्, कहाँ कहाँ जान्छन्, गगनचुम्बी बनाउँदैछन्, पैसा बनाउँदैछन्, के को लागि? इन्द्रिय भोगको लागि, सिनेमा, हलिउड मुभी, बम बनाउनुको लागि। जो मान्छे सुत्नुभयो उहाँलाई हो त कति कति पैसा जान्छ अहिले एउटा बम बनाउनुको लागि, थाहा छ तपाईँ? यस्तो खर्च भएको छ, यस्तो अहिले युद्ध युक्रेन रसियामा इतना खर्च हुँदैछ दिनदिनै। एउटा ट्याङ्क गाडी 50 करोड, दिमाग खराब हुन्छ। $50 million one tank, दिनदिनै 10-20 ट्याङ्क उडाउँदिन्छ, कति हुन्छ? 500 करोड। यत्रो खर्च भएको छ 3 वर्षको भित्र। तपाईँ 5 नेपाल किन्नु सक्नुहुन्छ, सम्पूर्ण देश किन्नु सक्नुहुन्छ। के को लागि? 1 2 3 5 मान्छेको अहङ्कारको कारणले यत्रो खर्च हुँदछ। अरू साधारण मान्छेहरू दोस्रो माथिको कोही कुनामा बसेर हुन्छ। यो दुःखलाई शाश्वत दुःख संसार हो, दुःख संसार पाहि मुरारे। जब मान्छे यो कुरा बुझ्नुभयो यो गलत दिशा हो, अब प्रभु के गर्ने? अपवर्ग वर्तमानी म पार गर्न सक्छु, तर आफ्ना प्रयासले गर्नु सक्दैन। त्यसैले हामीहरूलाई 3 चिज से सन्तुष्टि हुनुपर्छ, श्रीमतीले, श्रीमानले, आफ्ना भोजनले और आफ्ना ईमानदार प्रयासले कमाइले। जो पैसा पाइन्छ, सुखावत अन्यथा दुःखम कलेन सर्वत्र गम्भीर रम्बसा। शास्त्र भन्छ सुख दुःख जो तपाईलाई आउनुपर्छ आउँछ, ग्यारेन्टी आउँछ। 5 चिज जन्मसँग तपाईको जन्म लिन्छ, रेखामा लेखेको छ तपाईको 5 चिज। तपाईको सुन्दरता, जब तपाईको यो बच्चाको जन्म भएको छ, अब मोहरलाई पक्का पुरा पुरा ताराको ज्योतिषको अनुसार 5 चिज पक्का भएको छ, चाहे चाहो या नचाहो, 5 चिज पक्का ग्यारेन्टी। तपाईको आयु, आयु, आयु बलम स्मृतिम, आयु कति कति लामो तपाईको जीवन हुन्छ, पक्का पक्का लेखेको छ तपाईको पत्रमा, जन्मपत्र। जुन जुन तारा, जुन जुन मुहूर्त, जुन जुन पनि नक्षत्र पक्का लेखेको छ। पनि पुरा पुरा अफिस छ, यमराजको अफिस छ। यो अपने आप चल्दैन संसार, बुद्धि लगाएको छ संसारमा। अन्यथा कि तपाईँ मात्र बुद्धिमान हुनुहुन्छ या तपाईँ संसारमा अर्को बुद्धिमान छैन, हाम्रो भन्दा धेरै बुद्धिमान देवताहरू छन्। त्यो हाम्रो जन्मसँगै नै हाम्रो आयु पनि लेखेको छ। र कति कति सुख पाइन्छ, कति कति तपाईँको बुद्धि पाइन्छ। तपाईँको बुद्धि, एउटा बच्चा बुद्धिमानी, अर्को बच्चा त के पनि बुझ्दैन। फरक देखिन्छ नि स्कुलमा, गुरुकुलमा एउटा एकदम पक्का कलाकार बच्चा, यो बच्चाले 10 वर्षपछि फेरि बुझ्दै बुझ्दैन। बुद्धि, पैसा, कति कति तपाईँ जीवनमा पैसा कमाउनुहुन्छ त्यो पनि बनाएको छ तपाईँको पुण्यको अनुसार। सुखावत अन्यथा दुःखम कलेन सर्वत्रागम वीररम्बसा, समयको अनुसार तपाईँलाई आउँछ। यदि आउनु पर्दैन त आउँदैन, चाहे जे पनि प्रयास गर्नुहोस् आउँदैन, या पाइन्छ जबरजस्ती तर हराउँछ, तपाईँ भोग गर्नु सक्दैन। यदि तपाईँको रेखामा लेखेको छैन तपाईँ अब भोग गर्नु सक्दैन जबरजस्ती। तपाईँको सुन्दरता, तपाईँको बुद्धि, तपाईँको आयु, तपाईँको पैसा सब लेखेको छ। त अन्य यदि लेखेको छ त तस्यैव हेतुः प्रयतेत कोविदो, शास्त्र भन्छ बुद्धिमान व्यक्ति। त्यसैले यदि पुरा मलाई पुरा फिक्स भएको छ त किन फाल्तु प्रयास गर्ने? राम्रो छ, म चेक गरेको राम्रो गिन्ती गर्नु। तपाईँको सुन्दरता, तपाईँको आयु, तपाईँको पैसा, तपाईँको बुद्धि, हैन, और तपाईँको पेसा, तपाईँको गुण, गुण कर्म विभाग छ। तपाईँको जो गुण छ, गुण, जुन व्यक्ति ब्राह्मण हुनुहुन्छ उहाँ ट्याक्सी ड्राइभर हुनु सक्दैन। यदि ट्याक्सी ड्राइभर हुनु पर्यो त उहाँ ट्याक्सी ड्राइभर नै हुन्छ। घाँस पनि हिल्दैन भगवानको इच्छा बिना, घाँस पनि हिल्दैन। तर एउटा मालिक हुनुहुन्छ, त्यो पनि ग्यारेन्टी छ, मालिक पनि हुनुहुन्छ भगवान श्री कृष्ण। यदि माम एव ये प्रपद्यन्ते मयामितं तरन्ति ते, म सम्पूर्ण माया हटाएर म आफ्ना प्लानमा म तपाईँलाई निमित्त बनाउँदैछु। यदि तपाईँ भगवानको निमित्त भएको छ, तपाईँलाई युद्धमा यदि मर्नु पर्यो, यदि भगवानको शरणमा आएको छ, भगवान तपाईँलाई बचाउनुहुन्छ। भगवान कृष्ण जे पनि गर्नु सक्नुहुन्छ। त्यसरी भगवानले बताएको छ, अर्जुन तिमी मेरो निमित्त हुनुहोस्। अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि, म तपाईँलाई मोक्ष दिन्छु, तर विश्वास गर्नुहोस्, तिमी मेरो प्रिय साथी भक्त हुनुहुन्छ, भक्तोसिमी प्रियोसिमी, विश्वास गर्नुहोस्, मेरो प्रति आसक्त हुनुहोस्। मय्यसक्तमया पार्थ मह्यं युञ्जन् मदश्रयः, मेरो आश्रयमा आउनुहोस्। सम्पूर्ण कौरवहरू भीष्म पितामह पनि खतम हुन्छ, द्रोणाचार्य खतम हुन्छ, तर तिमी जीवित हुनुहुन्छ। बिचमा बिचमा अलिकति गाह्रो हुन्छ, सजिलो हुँदैन, तर अन्तमा तपाईँको जित हुन्छ अर्जुन। यथा योगेश्वर कृष्ण यथा अर्जुन धनुर्धरः विजयी भवेत् श्रीतिर्नीतिर्मतिर्मम। श्री शक्ति ऐश्वर्य जहाँ भगवान हुनुहुन्छ त्यहाँ लक्ष्मी हुन्छ, जहाँ नारायण हुनुहुन्छ त्यहाँ लक्ष्मी नारायण, लक्ष्मी त हुन्छ नि। तर यदि हामीहरू लक्ष्मीलाई चाहन्छौँ, सीतालाई चाहन्छौँ, रामलाई चाहँदैनौँ, तो श्रीरामका कथम त हुन्छ नै हुन्छ। हामीहरू रावण जस्तो हुन सक्छौँ। तो चैतन्य महाप्रभु आएको छ हामीहरूलाई पनि सिकाउनुको लागि कृष्ण नाम कृष्ण कथा। तीन चिज सन्तुष्टि हुनुपर्छ और तीन चिजले कहिले पनि सन्तुष्टि हुनु हुँदैन। कुन तीन चिजले कहिले पनि सन्तुष्टि हुनु पर्दैन? भगवानको जाप, तपाईँको जाप प्रार्थनाबाट कहिले पनि सन्तुष्टि। ओहो म 16 माला गरेको, म एक माला गर्दैछु दिनदिनै, बस बस सिद्धियो। सिद्धियो किन सिद्धियो? चैतन्य महाप्रभु 24 घण्टा नाम गरेको थिए, फेरि पुगेको छैन। मथुरम मधुरेभ्योपि मंगलेभ्योपि मंगलम पवनम पवनेभ्योपि हरिर्नमैव केवलम। हरिका नाम हरिर्नमैव केवल मधुरम मधुरेभ्योपि, धेरै मधुर छ भगवानको नाम। नम नामकारी बहुधा निज सर्वशक्ति, भगवानको नाममा धेरै शक्ति छ, धेरै मधुर। कस्तो राम्रो। हाम्रो आचार्य रूप गोस्वामी त फोटो उहाँको छ। रूप गोस्वामीले प्रार्थना गरेको छ, जब चैतन्य महाप्रभु उहाँबाट निवेदन गरेको, हे रूपा भगवानको नामको लागि प्रशंसा गर, भगवानको महिमा प्रशंसा गर। उहाँले श्लोक लेखेको छ, हे प्रभु मलाई लाखौं लाख कान छ यो, लाखौं लाख ओठ छ यो, मुख छ यो, यत्रो गुलियो नाम, मलाई एउटा ओठ पुग्दैन, मलाई लाखौं लाख कान छ यो, लाखौं लाख मुख छ यो, भगवानलाई प्रशंसा गर्नुको लागि। हामीहरू बच्चा जस्तो बदमासी गरेर भाग्यो भने भय लाग्छ। जब मान्छेहरू केही गडबड काम गर्छ यो संसारमा, तुरन्तै भय आउँछ, भय। भयाद्वितीय अभिनिवेशतस्य विपर्ययो स्मृति। यदि हामीहरू साधारण नियम तोडिदिन्छौँ, भगवानका नियम तोडिदिन्छौँ, पाप गर्छौँ, तुरन्तै परिणाम भय आउँछ। हैन बाबु, भय आयो, तुरन्तै शरण आमाको शरण लिएको, यो स्वाभाविक कुरा। सन्डे हो मंडे हो, सब लोग खाओ अंडा, तब हो जाएगा ठंडा, जब यमराज मारेगा डंडा तब ठंडा। तो कुरा बुझ्नुपर्छ, तीन चिजले सन्तुष्टि कहिले पनि, जापले कहिले पनि, हामीहरूलाई पनि जाप गर्नु इच्छा छैन, टिभी हेर्ने, परिवारको लागि सेवा गर्ने, अर्को व्यापार गर्ने धेरै रुचि छ हाम्रोसँग, र भगवानको लागि समय एक माला पुग्छ, पुग्छ एक माला, कहिले पनि एक माला पनि गर्दैन होला हामी बेवकुफ मान्छेहरू, भगवानलाई प्रशंसा गर्दैन, कलियुगको धर्म नै गर्दैन। किन? हाम्रो पाप छ, हाम्रो पिलिया छ, पिलिया कर्म लाग्छ। टिभी हेर्ने, नेटफ्लिक्स सिरियल हेर्ने 3 घन्टा त्यत्तिकै जान्छ, गयो 3 घन्टा मुभी हेर्नुको लागि। तपाईँ अनुभव गरेको होला, त्यसपछि ए महाभारत महाभारत ठिक छ, यो त ठिक छ, महाभारत ठिक छ, तर अर्को बलिउड हलिउड मुभी हेर्ने पनि एकदम मनपर्छ। मुभी हेर्ने, युट्युब चलाउने, त्यत्तिकै एक घन्टा त्यत्तिकै जान्छ, फेसबुक इन्स्टाग्राम। तर भगवानको लागि 5 मिनट मात्र एक्स्ट्रा माला गर्ने समय छैन। मन कस्तो चलाक कारण दिन्छ। वास्तविकता जो है हाम्रो पिलिया बिमार छ। जय श्री श्री गौरनिताई जगन्नाथ सुभद्रा महारानी की जय। त्यसरी चैतन्य महाप्रभु आएको छ यो दवाई दिनुको लागि। साधु सङ्ग, भक्ति अनुष्ठान। एक तो भगवान का नाम से कभी सन्तुष्टि हुनु हुँदैन। ठिक छ, माताजी गिन्ती गर्नुहुन्छ, राम्रो छ। आध्यात्मिक ज्ञानले कहिले पनि सन्तुष्ट हुँदैन, उत्साह हुनुपर्छ। और सत्सङ्ग चाहिन्छ, और सत्सङ्ग, स्वदु स्वदु पदे पदे, और एक एक कदम कदम गुलियो लाग्छ मलाई, और भन्नुहोस्, और भन्नुहोस् भगवानको बारेमा, और भन्नुहोस्, और के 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 को ज्ञान दिनुहोस् मलाई है। और अपना दान, दानले पनि कहिले पनि सन्तुष्टि हुनु हुँदैन। ओहो, म 11 रुपियाँ 2 वर्ष अगाडि दिएको महादानवीर, मेरो नाम पनि सुनको अक्षरमा हुनुपर्छ। 11 रुपियाँ महादानवीर विराटनगरको केन्द्रको लागि। भगवानलाई पैसा जरुरत छैन हाम्रोबाट, साँच्ची। यदि हामीहरू आफ्ना पैसा दिन्छौँ, हामी आफ्ना हितको लागि दिन्छौँ, हाम्रा जो है पुण्य खातामा ब्याङ्क लक्ष्मी नारायण ब्याङ्कमा जम्मा गरिदिन्छौँ। अनि त म अहिले प्रयागराजमा गएको, प्रयागराजमा भर्खर आएको। अब पनि आदित्यनाथ योगीजी मलाई अहिले प्रोटोकल दर्शन गरेको, यो हामीहरू गयो यो अयोध्या रामलालाको मन्दिर, प्रयागराजमा पनि कुम्भ मेला लखनऊमा कार्यक्रम थियो। त्यो के भयो, गङ्गाजीको स्नान गर्दै गर्दै गङ्गाजीको पानी ओम गङ्गा देव्याय नमः, गङ्गाजीलाई गङ्गाजीको पानी गङ्गाजीलाई दिने। ल अब क्या गङ्गाजीको पानी भरिएको छ कम भयो? गङ्गाजीको पानी नै गङ्गाजीलाई दिने। गङ्गाजीलाई आफ्नो पानी जरुरत छैन हाम्रोबाट, गङ्गाजीलाई हाम्रो भाव चाहियो बस। त्यसैले भगवान हाम्रो हृदय हेर्नुहुन्छ। भगवान वास्तवमा जो हामीहरू भगवानलाई दिन्छौँ, भगवान हेर्नुहुन्न। कति कति बाँकी छ, ऊ पछाडि पछाडि कति कति भगवान त्यो हेर्नुहुन्छ। साँच्चै भगवानलाई केही जरुरत छैन, तर भक्ति यथमां प्रपद्यन्ते तंस्तथैव भजाम्यहम्। जुन रूपमा तपाईँ समर्पित हुनुहुन्छ त्यही रूपमा भगवान तपाईँलाई पनि उत्तर दिन्छ। जस्तो भाव त्यस्तो प्रभाव। मैले हेरेको कुम्भ मेलामै नै हेरेको, एउटा गरिब गरिब महिला, म गएको थिएँ, गरिब महिला, ओहो गुरुजी गुरुजी मलाई एक सिक्का दिएको छ। उहाँको थालीमा पनि 3-5 सिक्का थियो, एउटा सिक्का मलाई दिएको छ। आहा आमा नै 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 न न न गुरुजी गुरुजी दिएको छ मलाई एउटा रुपियाँ। औ त्यसपछि टुलु टुलु मरवाडी आर्मीमा आएको छ, कहाँ कहाँ राजस्थान से गुजराती को को आएको छ। गुरुजी लेनु 10 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ भन्दा 10 रुपियाँ दिएको। मलाई थाहा छ उहाँको रोल्स रोयसमा पनि रेन्ज रोभरमा टोयोटामा आएको छ, परिवार पनि बच्चा पनि मोटो मोटो, खाउँ आइसक्रिम खान्छ। साधुलाई पनि 10 रुपियाँ दिन्छु ल लिनुहोस्, खुचरा हो बाबा। भगवान्लाई पैसा जरुरत छैन, साँच्ची। भगवान भाव हेर्नु चाहनुहुन्छ, भावग्राही जनार्दन। आज और यो त मात्र भूमिका थियो वास्तवमा, अब प्रवचन सुरु गर्नुपर्छ। म वास्तवमा अर्को विषयको बारेमा कहाँ कहाँ इन्दिरा गान्धी कहाँ कहाँ कार्की खान्छ, अब साँच्चीकैमा अर्को विषयको बारेमा कुरा गर्नु इच्छा थियो आज, चैतन्य महाप्रभुको बारेमा। तर म 10 मिनट पनि यो कथा भन्छु है, हुन्छ हुँदैन? थक्नु भयो? आहा थक्नु, हरि बोल, ठिक छ, हुन्छ, भोक लाग्यो नि, हुन्छ? सुनेको छैन? 90% पछाडि पछाडि सुत्छ मान्छे। हातमाथि सबाइहरू गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
तो चैतन्य महाप्रभु एउटा प्रशिक्षण दिनुको लागि आएको छ हामीहरूलाई। एक तरफ भक्ति दिनुको लागि, औषधि पवित्र नाम दिनुको लागि, और दोस्रो प्रकारले चोरीलाई कुटेर बुहारीलाई तर्साउने, पुरा संसारलाई पनि शिक्षण प्रशिक्षण दिनुको लागि। और मैले आज एउटा सानो कहानी, उहाँको जीवनको कहानी भन्नु चाहन्छु तपाईँलाई, एकदम सच्चै कहानी। नेपालमा मान्छेहरू त पनि भगवान्लाई थाहा छैन, चैतन्य महाप्रभुलाई थाहा छैन, उहाँको जीवनको बारेमा केही पनि थाहा छैन। त्यसै प्रभुपादजीले भक्तिवेदान्त स्वामी प्रभुपाद उहाँले बताएको छ, हामीहरू त्यसैले इस्कोनको मन्दिर स्थापना गर्दैछौँ, जिल्ला जिल्लामा, देश देशमा, सगर सगरमा, गाउँ गाउँमा, किनकि मान्छेलाई मौका दिनुको लागि, भगवानका कथा सुन्नुको लागि। शुश्रूषो श्रद्धानस्य वसुदेव कथा रुचि यत महासेवया विप्रम पुण्य तीर्थ निसेवया सतम प्रसंग मम कर्ण रसायन कथाम। यो कथा सुन्नुको लागि यो मन्दिर जो इस्कोनको मन्दिर, यो कृष्ण कथा, कृष्ण कीर्तन सुन्नुको लागि स्थापना गरिएको छ। पैसा कमाउनुको लागि होइन, ठुलो आश्रम बनाउनुको लागि होइन। हामीहरू पनि रुखको तल पनि बस्छौँ। जिस भजन में राम जी का नाम न हो उसी भजन को गाना न चाहिए। धिक्कार धिक्कार। पैसा पैसा कर्म काण्डी पैसा पूजा पुत्रम देही रूपम देही, यो व्यापार भयो यार। कृष्ण कथा कोही कृष्ण कथा जुन सत्संगमा कृष्ण कथा नै छैन, बेकार संसार। जीवन अपि मृत्यु हि सह, शास्त्र भन्छ श्रमा इव हि केवलम। यो शास्त्रको कुरा, एक विदेशी बाबाको कुरा होइन, यो शास्त्रको कुरा। जुन व्यक्ति शास्त्र पालन गर्दैन, स्वीकार गर्दैन, न शास्त्र विधिम उत्सृज्य वर्तते कर्मकर्तः न सा सिद्धिम अवाप्नोति न सुखम न परम गतिम। कहिले पनि सुख हुँदैन और परम गति कहिले पुग्दैन। कृष्ण चाहिन्छ चाहिन्छ। त्यसै भगवान 10 अध्याय भगवत गीतामा नै बताएको छ, मच्चित्त मद्गता प्राणम बोधायन्तस परस्परम कथायन्तश्च मम नित्यम तुष्यन्ति च रमन्ति च। भक्तहरू जब आउनुहुन्छ मेरो बारेमा कथा गर्नुहुन्छ, बोधायन्तस परस्परम आपसमा टु वे ट्राफिक, कथा गर्दै गर्दै तुष्टि पाइन्छ, सन्तुष्टि, तुष्टि पुष्टि वैरक्ति अन्यत्र भक्ति परिसंग भवो तत्रि एक काल। भक्ति गर्दै गर्दै तीन चिज आउँछ, तीन, तुष्टि, सन्तुष्टि। त्यस्ता उदाहरण दिएको छ। तपाईँलाई भोक लाग्यो, भोक एकदम भोक लाग्यो, खाली पेटमा भजन गोपाला एकदम भोक लाग्यो, तपाईँ धेरै समयपछि फेरि खाएको छैन, ठुलो एकदम गुलियो गुलियो मिठा मिठा भोजन, आहा हा हा, तो फिर एक एक खाएर के पाइन्छ? तुष्टि, सन्तुष्टि पाइन्छ। जस्तो भुके मान्छेलाई भोजन खाएर पहला चिज सन्तुष्टि पाइन्छ, तुष्टि, पुष्टि, पुष्टि ताकत। अब फेरि ताकत आउँछ, भोजन खाएर शक्ति पाइन्छ, पुष्टि। और त्यसपछि के भन्छ, धेरै खाएर अब पुग्यो, अब पुग्यो पुग्यो, वैरक्ति, वैराग्य आउँछ। भोजनबाट पनि कति कहिलेसम्म खानुहुन्छ तपाईँ, अब पुग्यो, अब पुग्यो, वैराग्य आउँछ। बुझ्नुभयो नि? और तत् अनुघासम, भगवानको अनुभूति पाइन्छ तपाईँलाई। जुन व्यक्ति भक्ति गर्नुहुन्छ, जुन व्यक्ति भक्ति गर्नुहुन्छ स्वाभाविक रूपले आनन्द पाइन्छ, आध्यात्मिक शक्ति पाइन्छ, भौतिक संसारबाट वैराग्य पाइन्छ। बेकार संसार, यो धोकाको संसार, कृष्ण भूले नै बेकार, स्वाभाविक रूपले। और भगवानको अनुभूति मयि पश्यति सर्वत्र, तपाईँ भगवानसँग कुरा पनि गर्नु सक्नुहुन्छ साँच्चीकै, क्योंकि भक्ति गरेर भगवान खुसी भएर प्रकट हुनुहुन्छ। प्रसाद लेश अनुगृहीत एव हि जनाति तत्त्वम। और विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, काम गर्छ। हरे कृष्ण, जय नेपाल। ठिक छ, राम्रो छ। त्यसले चैतन्य महाप्रभु यो सत्य सिकाउनुको लागि आएको छ, यही सत्य। चैतन्य महाप्रभु आएको छ वैराग्य विद्या, वैराग्य विद्या निज भक्ति योग शिक्षार्थमेकः पुरुषः पुराणः श्री कृष्ण चैतन्य शरीरधारी कृपाम्बुधिस्यस्तमहं प्रपद्ये। हामीहरू चैतन्य महाप्रभुलाई प्रार्थना गर्दैछौँ जुन यो संसारमा आएको भगवान स्वयं कृष्ण आएको छ। राधा कृष्ण, श्री कृष्ण चैतन्य राधा कृष्ण नहीं अन्य। मे दिव्यम एवं यो वेति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म न इति माम इति सोर्जुन। हे अर्जुन, जब तपाई मेरो जन्म र कर्म, मेरो प्रकार आविर्भाव बुझ्नु सक्नुहुन्छ, मेरो गुण बुझ्नु सक्नुहुन्छ, तपाईले फेरि यो संसारमा जन्म लिनु पर्दैन, तर परम धाम जानुहुन्छ। यो गुप्त ज्ञान हो, राजविद्या राजगुह्यम। म तपाईलाई अपनाको बारेमा ज्ञान दिन्छु, मेरो बारेमा बुझ्नुहोस्। तपाई यो मेरो बारेमा, मेरो गुण गान, मेरो चरित्र, मेरो परम भगवानको बारेमा थाहा भयो भने जन्म कर्म तपाईलाई फेरि जन्म दिनु हुँदैन यो संसारमा। अन्यथा किन पुनरपि जननाम पुनरपि मरणाम पुनरपि जननी जठरे शयनम, यो बाटो। चैतन्य महाप्रभु जब राधारानी और कृष्ण एक सँगै बसेको थिए, यत्रो प्रेम गर्नुहुन्छ, भगवानको शक्ति, ह्लादिनी शक्ति, भगवान एउटा हुनुहुन्थ्यो, तर पछि भगवानसँग धेरै शक्तिहरू छन्। न कार्यम करणम च विद्यति ज्ञानाबला क्रिया च। भगवान ज्ञान, बल, भू शक्ति, श्री शक्ति, धेरै शक्तिहरू छन् भगवानको। भगवानलाई कार्य गर्नु जरुरत छैन, वो म्यानेजर हुनुहुन्छ गर, वो पुरा शक्ति गर्छ। भगवानलाई के न कार्यम करणम च विद्यति, भगवानलाई केही कार्य गर्नु पर्दैन, मालिक हुनुहुन्छ, उहाँले किन काम गर्ने? सम्पूर्ण शक्ति, तटस्थ शक्ति, अन्तरङ्ग शक्ति, अनादि शक्ति छन्। र राधारानी उहाँको आनन्द शक्ति, आनन्द लीला छ विग्रहाय, उहाँ ह्लादिनी शक्ति। बलरामजी, जो बलराम यता, उहाँको सन्धिनी शक्ति, सृष्टिको शक्ति, सम्पूर्ण वैकुण्ठ, सम्पूर्ण ब्रह्माण्ड यो अनन्त शेष बलरामजीको शक्ति हो। यदि शक्ति छ, शक्तिमान हुनुपर्छ। यदि यो सृष्टिमा धेरै बुद्धि बनाएको छ, यस्तो गुलाब बनाउनुको लागि आहा हा हा हा, वैज्ञानिक मान्छे केही पनि बनाउन सक्दैन। यो कहाँ माटो माटो कालो कालो माटोबाट यत्रो सुन्दर सुन्दर गुलाब आयो, कसले बनाएको छ? यो कति बुद्धि लगाउनु पर्छ नि त, पर्छ पर्दैन? तर कालो कालो माटोबाट रातो गुलाब, यो सेतो आयो, पाइलो आयो, किन? कहिले कलर डालिदिएको छ, कहिले बुद्धि डालिदिएको छ? मैले लस एन्जलिसमा सिलिकोन भ्यालीमा गएको छ, गुगल कम्पनीमा न जान्छु कहिले कहिले, वो कम्प्युटरवाला मिस्टर बिल गेट्स, प्रश्न सोध्छु, मिस्टर बिल गेट्स और स्टिभ जब, तपाईँ म्याक कम्प्युटर बनाएको छ, यस्तो कम्प्युटर बनाउनुहोस्, यस्तो घाँस घाँस यस्तो घाँस लिएर घाँस कम्प्युटरमा डालिदिनुहोस्, चिक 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 चिक, बटन दबाउनुहोस्, यहाँबाट दुध दही घिउ निस्किन्छ। यस्तो सफ्टवेयर कम्प्युटर बनाउनु न, राम्रो हुन्छ नि त, पसलमा किनेर गाई राख्नु पर्दैन, घाँस घाँस खाएर यस्तो पुरा कम्प्युटरमा डालिदिनुहोस्, सफ्टवेयर, दुध सफ्टवेयर, दही सफ्टवेयर, घिउ सफ्टवेयर निस्किन्छ, टुम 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 टुम, पकाउनुको लागि राम्रो। बनाउनु सक्दैन यस्तो कम्प्युटर, कहिले पनि बनाउनु सक्दैन। तर मेरो प्रश्न, को को यत्रो बुद्धिमान इन्जिनियर यत्रो गाई कम्प्युटर बनाएको छ, गाई घाँस खान्छ, दुध दिन्छ, दही, गोबर, मूत्र, गोमूत्र, यत्रो पनि डायबिटिस क्यान्सर पनि ठिक गर्छ, शुद्ध गाई घाँस खान्छ, दुध दिन्छ। यदि यो मोबाइल बनाउनुको लागि दिमाग चाहियो, बुद्धि चाहियो, यो मोबाइल स्यामसङ कम्पनीको या कोही आइफोन कम्पनीको, कोही आइफोन एप्पल कम्पनी हुन्छ, त्यो कम्पनीको मालिक पनि हुन्छ नि त, जेनरल म्यानेजर हुन्छ नि, डाइरेक्टर हुन्छ। यदि बुद्धि छ त बुद्धिमान केही हुनुपर्छ, यदि शक्ति छ शक्तिमान हुनुपर्छ। त त्यही पनि लोजिक दिमाग लगाएर यदि गाईमा यत्रो बुद्धि छ, कम्प्युटर बनाएको छ, दुध दिन्छ, त केही न केही बुद्धिमान पनि हुनुपर्छ नि त। सूर्यमा धेरै धेरै शक्ति छ, त्यो शक्तिमान पनि हुनुपर्छ। यो बत्ती रोशनी दिन्छ, कहिले केही बिजुली घर हुनुपर्छ नि त। और तपाईँले महिना महिनाको बिल तिर्नुपर्छ, पर्दैन? पर्छ, अन्यथा सीताराम अब अनुभव गरेको हामी अब रोशनी छैन, काम छैन, काज छैन, खाने बेला लाग्छ छैन। मान्छेहरू पनि त्यस्तो, जस्तोलाई त्यस्तो, बिरुवा निस्दै। त्यसरी यो सृष्टिमा बुद्धिमान व्यक्ति हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ, तर मान्छे उहाँलाई बुझ्दैन, थाहा छैन।
पापको कारणले। तो चैतन्य महाप्रभु यो सम्पूर्ण पाप नष्ट गर्नुको लागि आएको छ। और पापी तापी जातो छिलो हरिनाम औधरिवा, सबभन्दा पापी मान्छेलाई भक्ति दिन्छ। ल, यो परम करुणा अवतार हो जो धेरै योगीहरू, त्यागी, वैरागी, ऋषि मुनि प्राप्त गर्नु सक्नुभएका थिएन। हजार हजार 50,000 वर्ष तपस्या गर्दै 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 यो भक्ति प्राप्त गरेको छैन, भगवानलाई पनि थाहा छैन। चैतन्य महाप्रभु यो कलियुगमा सबभन्दा पापी मान्छेलाई ल अब स्पेसल अफर, एकदम विशेष उपहार दिन्छु, तर चैतन्य महाप्रभु मात्र दिनु सक्छ, यो मालिक हुनुहुन्छ। कुन भाव? मैले दिमागमा बताएको कहानी। एक बार राधा कृष्ण निकुञ्जमा बसेको, राधा कृष्ण राधा कृष्ण अझ प्रसिद्ध भयो नि, राधा कृष्ण ए राधा कृष्ण बुझ्नुको लागि कति तपस्या गर्नुपर्छ। आज भोलि वृन्दावनमा गएर सबै बिरी पिएर राधे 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 तमाचा मार्नुपर्छ। श्रीमद् भागवतम महापुराणमा शुकदेव गोस्वामी शुद्ध मुक्त पुरुष एक बार राधारानीको नाम लिएको छैन। ल, एक बार पनि उहाँलाई लज्जा थियो, उहाँलाई शरम थियो, उहाँलाई पनि एकदम नियन्त्रण गर्नु पर्यो। एक बार मात्र सङ्केतमा बताएको छ, आराधना बताएको छ उहाँले दशस्कन्ध भागवतमा। यो त गोपी, आराधनीय गोपी छ, आराधनीय गोपी छ। किनकि उहाँ थाहा थियो यदि म राधाको नाम लिन्छु म बेहोस हुने, म बेहोस हुन्छु नि, एकदम एकदम मूर्छित हुन्छु म आनन्दको कारणले। और यदि म राधारानीको नाम मात्र लिएर म बेहोस भएर परीक्षित महाराजलाई पुरा कथा गर्नु सक्दैन, उहाँको उद्देश्य पुग्दैन मृत्यु कारणले। त्यो राजाको कारणले भगवानको नाम लिएको छैन। आज भोलि बिरालो कुकुर पनि सस्तो कमाउन समय भएको छ। भगवानको नाम त्यस्तो सस्तो होइन। चैतन्य महाप्रभु यस प्रशिक्षण दिएको छ। कुन प्रशिक्षण? त एक बार राधा कृष्ण धेरै माया गर्दै गर्दै, किनकि राधारानी जे पनि सेवा गर्छ भगवानले, कृष्ण मनोभीष्टम सदैव भगवानको सन्तु संसिद्धि हरितोषणम, उहाँको लागि जीवन अर्पित गरेको छ। उहाँ राधारानीको भाव कस्तो छ? स्वर्गापवर्ग नरकेशु, म पनि नरक जान्छु तपाईँको लागि, यदि तपाईँ मलाई नरक जानु चाहनुहुन्छ म नरक जान्छु। ल, यो गोपी भाव थाहा छ। एक दिन भगवानको टाउको दुख्यो, भगवान छोरीलाई कुटेर बोरेर तर्साउने नारद मुनिलाई शिक्षा दिनु चाहनुहुन्थ्यो। एक दिन लीला गरेको, ओहो टाउको दुख्छ टाउको दुख्छ। नारद मुनि, प्रभु नारायण नारायण के भयो तिम्रो? टाउको दुख्छ धेरै दुख्छ, ओहो प्रेसर भयो मलाई, के चाहिन्छ? मेरो भक्तहरूको धुलो चाहियो, पदरजोभिषेकम, पदराज चाहिन्छ मलाई, धुल चाहियो, मेरो आफ्ना भक्तहरूको धुल। गेरस्कन्द भागवतमा भगवान बताएको छ, म अहम भक्तो परधीनो, म आफ्ना भक्तको सेवक, मलाई आशीर्वाद पुरा संसार चलाउनुको लागि र संसारलाई आशीर्वाद दिनुको लागि कहाँबाट शक्ति पाइन्छ? मेरो भक्तको धुलको कारणले मसँग शक्ति आउँछ। नपारयेहम, म केही पनि दिनु सक्दैन, तपाईँ भक्तित्र गरेको। मेरो प्रिय प्रहलाद नृसिंह भगवान आएको छ। जो मान्छे सुत्नु भएन उहाँलाई भगवान कम्बबाट निस्किनु भयो। मेरो प्रहलाद तिम्रो भक्तिको भक्त्या तुतोष भगवान जय उत्थपाय, तपाईँको भक्तिको कारण म प्रकट भएको छु। दान मन्ये धना बीजन रूप तपासुतो जसै सब बेकार हो। नयमत्मा बलहीनेन लभ्य न मिथ्यया न बहुनम श्रुतेन, ये बेकार हो। शास्त्र तपस्या केही पनि जरुरत छैन। रहु गणैत तपसा नयाति न च जया निर्भवन गृहद्वा न छन्दसा निर्वा जलग्नि सूर्य विना महत् पादरजोभिषेकम। जब तक भक्तहरूको धुल पाइँदैन हाम्रो टाउकोमा तबसम्म भगवानलाई पाइँदैन पाइँदैन तपाईँ बारम्बार। त्यसले भक्तहरूको अहम भक्तो परधीनो साधुनाम हृदयम मह्यम, मेरो साधु भक्तहरू मेरो हृदयमा बस्नुहुन्छ। त्यसले जो मेरो भक्त हुनुहुन्छ मेरो भक्त हुनुहुन्न। अग्नि पुराणमा भगवानले बताएको छ अर्जुनलाई, जुन व्यक्ति भन्छ ऊ मेरो भक्त हुनुहुन्छ, मेरो भक्त हुनुहुन्न। जो मेरो भक्तको भक्त हुनुहुन्छ, दासानुदासो भवितस्मि भूयः, ऊ मेरो भक्त हुनुहुन्छ। तर भक्तको भक्तको दास हुनुको लागि विनम्रता हुनुपर्छ। अहङ्कार विमूढात्मा हुँदैन, विशेष मूढ अहङ्कार नै, दास दास विनम्रता हुनुपर्छ।
यो विनम्रताको लागि चैतन्य महाप्रभु आएको छ हामीलाई शिक्षा दिनुको लागि। त्रिनादपि सुनिचेन तरुरपि सहिष्णुना अमानिन मनादेन कीर्तनीय सदा हरिः। भगवानको नाम को को गर्नु सक्नुहुन्छ? जुन व्यक्तिसँग विनम्रता छ, घाँसभन्दा विनम्र हुनुपर्छ। घाँसलाई पनि दबाउँछ, फेरि घाँस फेरि आउँछ। मान्छेहरू कुत्ताले पनि ऊ दबाएको अगाडि गएको, तर घाँस पनि फेरि आउँछ। तर घाँसभन्दा विनम्र हुनुपर्छ। तपाईँलाई पनि विनम्र भएर फेरि टाउको नउठाउनुहोस्, विनम्र हुनुहोस्। और त्रिनाद रुखभन्दा सहिष्णुता हुनुपर्छ। तातो चिसो पानी पर्यो ये पनि जे पनि सहनुपर्छ। मात्र स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःख दह अगमा पानी माम तितिक्षस्व भरत। भगवानले बताएको छ विनम्र व्यक्ति, सहिष्णु व्यक्ति मात्र भगवान। और अमानिन मनादेन, सबैलाई जो है सम्मान दिनुपर्छ, आफूलाई पनि सम्मान पनि जरुरत छैन, आशा नराख्नुहोस्। कहिले कहिले आसनमा बस्नुपर्छ, माला स्वीकार गर्नुपर्छ, पुष्प ओ गुरुदेव गुरुदेव स्वीकार, यो सेवा रूपले गुरु स्वीकार गर्नुहुन्छ। गुरुलाई यसरी नाटक जरुरत छैन, तर भगवानको प्रतिनिधि भएर भगवानको रूपी प्रतिनिधि स्वीकार गर्नुहुन्छ। आसनमा बस्ने पनि यो पूजा स्वीकार गर्ने यो सेवा हो, सेवा गुरुको इच्छा होइन। गुरुलाई, सन्यासीलाई गुरु रूपमा हेर्नु सजिलो, तर हर गुरु शिष्य हुनुहुन्छ, आफ्ना गुरुको शिष्य हुनुहुन्छ। जुन गुरुसँग आफ्ना गुरु छैन वो गुरु होइन। म गुरु भएको किताब पढेर मात्र यो लुगा किनेर पसलमा गुरु भएको। आजभोलि कुकुर बिरालो पनि गुरु हुँदैछ। युट्युबमा लाइकको लागि संस्कृतमा कुरा गर्छ, उहाँसँग गुरु छ छैन? छैन। म किताब पढेर गुरु भएँ, होइन होइन। एवं परम्परा प्राप्तम इमार रजर्षयो विदुः साकरिनेह महता जुगुनस्तः परं तपा। हे परन्तप अर्जुन, परम्परा मात्रै नै द्वारा गुरु कृष्ण पाइन्छ। प्राप्तम एवं परप्राप्तम, त्यो अलग विद्या। त्यसै चैतन्य महाप्रभु ब्रह्म गौडीय वैष्णव सम्प्रदायमा आएको छ। भगवान स्वयं गुरुलाई स्वीकार गरेको छ। ल, हामीहरूलाई पनि शिक्षा दिनुको लागि, किनकि आजकल पण्डित हुने, ज्ञानी हुने, गुरु स्वीकार नगर्ने, सजिलो अहङ्कार राख्ने, तर गुरु यदि स्वीकार गर्नुभयो भने मूर्ख हुनुपर्छ नि। गुरु तपाईँको कान पनि दण्ड दिन्छ तिमीलाई। ओ गुरुदेव गुरुदेव, विनम्रता हुनैपर्छ गुरुको नजिकै। त्यसैले भगवान श्रीकृष्ण ज्ञान दिएको छैन अर्जुनलाई। जबसम्म अर्जुन शिष्य भएको छैन तबसम्म भगवद्गीता ज्ञान दिएको छैन। कर्पण्यदोषुपहत स्वभाव पृच्छामि त्वं धर्म समुद्धस्यतः। हे प्रभु, शिष्यस्तहं सधिमं त्वं प्रपन्नं, म तपाईँको शिष्य हुँ, मलाई ज्ञान दिनुहोस्। अब म दिन्छु। तुरन्त दण्ड दिएको उहाँलाई। अशोचनं न शोचस्त्वं ननुशोचन्ति पण्डितः, बेवकुफ पण्डित जस्तो कुरा गर्नुहुन्छ वाल्मीकि विद्यालयमा पढेर, म देखाउँछु तिमीलाई मूर्ख। मानुस्मार युद्ध छ, आफ्ना कर्तव्य कर्मणि वरिकरस्ते मा फलेषु निमित्त मात्र भव तिमी कर्ता होइन, म कर्ता हुँ, तिमी मेरो निमित्त हुँ। हो प्रभु बुझे, करिष्ये वचनम तव, म तपाईँको आदेश नै पालन गर्छु। यही शिक्षा चैतन्य महाप्रभु दिनुको लागि आएको छ। स्वयं पनि भक्त भएको। म संक्षिप्तमा भन्छु, आदिलीलामा म एक श्लोक मात्र पढ्छु। आदिलीला चैतन्य चरितामृत हाम्रो आचार्यले लेख्नुभयो। हेर्नुहोस् त, अहिले प्रवचन अहिले सुरु गर्नुपर्छ, के गर्ने के गर्ने, यत्रो चैतन्य महाप्रभुका लीला एकदम अपार हो। यदि हामीहरू यो चैतन्य महाप्रभुको आविर्भाव बुझिन्छौँ भने आहा हा हा, हामी पनि यो संसार पनि बेकार हुन्छ, संसार हाम्रो पनि आनन्द पाइन्छ। जय जय श्री चैतन्य जय नित्यानन्द जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय श्री चैतन्य जय नित्यानन्द जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। जय जय श्री चैतन्य जय नित्यानन्द जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। चैतन्य महाप्रभु प्रकाश भएको छ वेस्ट बेङ्गलमा, पश्चिम बेङ्गलमा। उहाँ एकदम राम्रो छोरा भयो, राम्रो विद्यार्थी भयो, गृहस्थ भयो। तुरन्त होइन, भगवान सन्यासी भएको छैन। भगवान सच्चित आनन्द विग्रह, उहाँलाई पनि त्याग वैराग्य सन्यास जरुरत छैन। तर भगवान श्री कृष्ण गीतामा बताएको छ, यत् यत् आचरति श्रेष्ठ तत् तत् एवेतरो जनः।
सयत प्रमाणम कुरुते लोकस्तनुवर्तते, जो श्रेष्ठ व्यक्ति गर्नुहुन्छ पुरा संसार पालन गर्छ। यदि म गर्दैन त भविष्यमा मान्छेहरू गर्दैन। त उदाहरण दिनुको लागि हेतु म आउँदैछु। म उदाहरण दिनुको लागि कसरी बिताउने जीवन, कसरी भक्ति गर्ने। भक्ति भगवानले बताएको छ अर्जुनलाई, मामेकम शरणम व्रज, तर कसरी समर्पित हुने बताएको छैन। और उहाँले हेरेको कलियुगमा मान्छे त समर्पण त गर्नु छाँदै छाँदैन। ल मलाई आउनुपर्छ मान्छेलाई सिकाउनुको लागि कसरी समर्पित हुनुपर्छ। तो चैतन्य भगवान श्री कृष्ण स्वयं कलियुगमा आएको छ भक्त रूपमा, हामीहरूलाई प्रशिक्षण दिनुको लागि कसरी भगवानको प्रति समर्पित हुनुपर्छ। जस्तो गुरुकुलमा बच्चालाई का खा गा घा आउँदैन, त्यो टिचर उहाँको गुरुजी उहाँको हात लिएर का खा गा घा लेख्छ नि। संसारिणम करुणयाह पुराण गुह्यम, संसारलाई सिकाउनुको लागि भगवान स्वयं आएको छ भक्ति कसरी गर्ने सिकाउनुको लागि। ल चैतन्य महाप्रभु तो राधा कृष्ण निकुञ्जमा हुनुहुन्थ्यो और एक दोस्रो एकदम माया गर्छ राधा कृष्ण। आहा प्रिय राधे किशोरीज्यू यत्रो माया गर्छन्। और हामी मैले उदाहरण दिएको भौतिक संसारमा यदि एक दोस्रोलाई माया गर्नुहुन्छ, बच्चा और श्रीमान श्रीमती साथीहरू आलिङ्गन गर्छ नि, हक दिन्छ, हक दिन्छ नि संसारमा। आमा बुवा एकदम प्रिय मान्छे हक दिन्छ, हक। तो राधा कृष्ण पनि एकदम हक गरेर एकदम आलिङ्गन गर्दै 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 यत्रो यत्रो नजदिक भयो, यत्रो नजदिक भयो, त्यो पनि पुगेको छैन, यत्रो आलिङ्गन गरेको छ, रोम रोम पनि परमाणु परमाणु पनि पुम एक भएको छ। ल आलिङ्गन गर्दै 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 पुम एक भएको छ। यो चैतन्य महाप्रभु श्री कृष्ण चैतन्य राधा कृष्ण नहीं अन्य, यो राधा कृष्ण एकसँगै। राधा द्युति सोलिता नियत स्वरूपम, यो स्वरूप चैतन्य महाप्रभुको जो राधारानीको भाव और कृष्णजी राधारानी भावमा, राधारानी उहाँ भित्र हृदयमा गएको छ उहाँको। र कृष्ण तर अकृष्णम रङ राधारानीको सुनको रङ गौर रङ्ग, गौर सुनको रङ राधारानीको र भाव राधारानीको तर कृष्ण। यो बहुत महिमा छ यो पछाडि, किनकि कृष्ण पनि राधारानीको भाव बुझ्नुको लागि, कृष्ण महिमा राधारानी महिमा बुझ्नुको लागि आएको छ। यो एउटा चिज राधारानी बताएको छ, तिमी थाहा छैनौ मेरो हृदयमा तपाईँको प्रति कति प्रेम छ, तपाईँ थाहा छैन। ए एक कुरा बाँकी छ बुझ्नुको लागि, सब थाहा छ, म त्रिकालदर्शी, पुरा संसार थाहा छ मलाई, र एक कुरा थाहा छैन, भक्तको प्रेम थाहा छैन मलाई। त्यसै म भक्त रूप स्वरूपकम, भगवान यो भक्ति रुचि आस्वादन गर्नुको लागि राधारानीको रूप भाव बुझ्नुको लागि चैतन्य महाकृष्णजी भक्त रूपमा प्रकट भएको छ, राधारानीको भाव बुझ्नुको लागि। और त्यसपछि यो भाव बुझेर पागल भएर यो राधारानी भाव सबैलाई वितरण गर्ने, फ्री अफर। जब मान्छे पागल हुन्छ, पागल न शराब पिएर पैसा त्यत्तिकै फेक्छ, के गर्छ थाहा छैन, भोलि बुझिन्छ हो मैले के गरेको। तर आज जब पागल भयो त्यत्तिकै दिन्छ, फ्रीमा दिन्छ सबैलाई। यी चैतन्य महाप्रभु नित्यानन्द प्रभु पागल भयो। गुणकथा अमृत पान माथा, पान मतलब पागल, एकदम शराबी, कृष्ण प्रेमको कारणले पागल भएको छ। अब जब मान्छे एकदम खुसी हुनुहुन्छ, जे पनि लिनुहोस् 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 लिनुहोस्, त्यसै चैतन्य महाप्रभु पागल भएको छ भगवानको नामको प्रति, भगवानको प्रेमको कारणले यत्रो पागल भएको छ। जो पत्र अपत्र, जो पत्र हुनुहुन्छ पत्र हुनुहुन्न, पापी तापी जातो चिलो हरिनाम उधरिलो, सबैलाई भगवानका प्रेम दिन्छ। यो कलियुगमा मात्र यो स्पेसल अफर छ। अग्ले कलियुगमा यदि तपाईँको जन्म हुन्छ यस्तो सस्ता कमल रास्तामा हुँदैन, यो केवल चैतन्य महाप्रभु दिन सक्छ। त्यो चैतन्य महाप्रभु आएको छ, पण्डितजी हुनुहुन्थ्यो, विद्यार्थी भयो, और यत्रो भगवान स्वयं यत्रो विद्वान भएको छ। उहाँको कैशोर अवस्थामा 12 वर्षको 14 वर्षको उमेरमा केटा हुनुहुन्थ्यो, तर यत्रो पण्डित हुनुहुन्थ्यो, सबैलाई हराएको छ। नवद्वीप त्यो बेलामा 5 वर्ष अगाडि नवद्वीप जो बेनारस जस्तो हुनुहुन्थ्यो, हर व्यक्ति पण्डित हुनुहुन्थ्यो, न्याय होइन, त्यसपछि इतिहास पुराण न्याय व्याकरण पुरा पुरा एकदम शास्त्र पढेको मान्छे थिए।
और त्यहाँ पनि तर्कशास्त्र सिक्नुको लागि मान्छे गएको छ। यहाँ पनि मिथिलाबाट पनि मायापुर नवद्वीप गएको छ। देश विदेशबाट मान्छे, चाइनाबाट और पछि युरोपबाट मान्छे आउँदै थियो सिक्नुको लागि नवद्वीपमा। सबै पण्डित हुनुहुन्थ्यो, तर सबै पण्डित घमण्डित हुनुहुन्थ्यो। आफ्ना आफ्ना स्कुल खोलेर, आफ्ना म धेरै पण्डित हुँ, म धेरै शास्त्र पढेको, म आफ्ना स्कुल खोलेको। तर चैतन्य महाप्रभु घमण्डित मान्छेलाई मन पर्दैन, अहङ्कार भगवान मन पर्दैन भगवानलाई। चैतन्य महाप्रभु सबैको अहङ्कार नष्ट गर्नुको लागि आएको छ। और स्वयं इतना पण्डित भएको छ, तर्क वितर्क गर्ने व्यक्ति भएको छ, त हर पण्डितलाई पनि पराजित गरेको छ। त्यसपछि पराजित गर्नु भएपछि फेरि आफूलाई पनि पराजित गरेको। सबैलाई सिकाउनुको लागि यो तर्क वितर्क आफ्ना प्रयासले, ज्ञानी प्रयास समुदपस्य नमन्त एव, तर्क गर्ने से, तर्कशास्त्र गर्ने गरेर तपाईँ भगवानलाई प्राप्ति गर्नु सक्दैन। चैतन्य महाप्रभु तत्व स्थापना गर्नुको लागि आएको छ। हुन्छ नि, काँटाले अर्को काँटा काँटाले निकालिदिन्छ। त्यो चैतन्य महाप्रभु पनि तर्क वितर्क मायावादी जस्तो भएको छ, तर्क गर्ने मान्छे भएको छ। तर यत्रो पण्डित, उहाँलाई नाम भयो निमाई पण्डित। सबैहरू भवित हुनुहुन्थ्यो, यी निमाई पण्डित खतरनाक केटा, हामीलाई उलुलु बनाउँदैछ हामीलाई। यत्रो शास्त्र थाहा थियो उहाँ, मान्छेहरू आश्चर्य भएको थियो। तर निमाई पण्डित यस्तो सबैलाई पराजित गर्नु भएपछि फेरि ओहो तपाईँ त ठुलो पण्डित हुनुहुन्छ, सरी तपाईँ राम्रो मान्छे हुनुहुन्छ। अन्तमा उहाँलाई मखान मखान खेलाएर पुरा एकदम राम्रो महसुस गराएको सबैलाई। त्यसरी सबैहरू नवद्वीपमा एकदम निमाई पण्डित मनपर्ने केटा हुनुहुन्थ्यो सबैलाई। पराजित गर्नुभएपछि फेरि उहाँलाई सबैहरू माया गर्थ्यो, बदमास केटा तर कस्तो राम्रो केटा, किनकि उहाँको सदाचार राम्रो थियो, सबैलाई सम्मान दिएको थियो। एक दिन केशव काश्मीरी सबभन्दा ठुलो पण्डित भारतमा थियो बेलामा, यो ऐतिहासिक कुरा, अहिले पनि उहाँको टीका पनि छ, केशव काश्मीरी। त्यो बेलामा जब पण्डित भक्तिशास्त्री भक्तिमय भावा धेरै धेरै पुरा शास्त्र पढेर सबैलाई पराजित गर्नु चाहनुहुन्थ्यो, मेरो प्रचार सबभन्दा राम्रो, तिम्रो प्रचार नराम्रो, म पण्डित हुँ, तपाईँभन्दा म राम्रो, और त्यसपछि विजय पत्र लेख्नुहोस्, म तिमीलाई पराजित गर्छु, तपाईँले साइन गर्नुपर्छ, तिम्रो मेरो चेला भएको छ। तो केशव काश्मीरी सम्पूर्ण भारत, काश्मीरबाट पुरा भारत, दक्षिण भारतमा कहाँ कहाँ पुरा घुमाएर सबैलाई पराजित गरेको छ। उहाँसँग लामो लामो विजय पत्र थियो, सम्पूर्ण भारतको पण्डित पराजित भएको छ उहाँबाट। र नवद्वीप अन्तिम जो है ना, गुलियो गुलियो चेरी अन the top, अन्तमा नवद्वीपमा जानेर बुझेर नवद्वीपमा अन्तमा जान्छु। जब म नवद्वीप पण्डितजीलाई सबैलाई पराजित गर्छु, अपार पण्डित, म सबभन्दा श्रेष्ठ हुन्छु पुरा भारतमा। उहाँको इज्जत थियो, अहङ्कार थियो, सबैलाई प्रकाश दिनु म कस्तो ठुलो पण्डित हुँ। और उहाँसँग पनि घोडा, पालकी, हात्ती, उहाँ हात्तीमा घुम्दै थियो, हात्ती, पालकी, हात्ती, छाता, बहुत सारे घोडा, हजारौँ शिष्य पछाडि पछाडि, केशव काश्मीरी पधार रहा है। त्यो एकदम घमण्डित पण्डित थियो। समाचार आयो नवद्वीपमा, केशव पण्डितजी आउँदैछ, अब तर्क वितर्क पराजित गरिदिन्छ हामीहरूलाई, आफ्ना चेला बनाउँदैछ, अब भागो भागो भागो, सबैहरू केही पण्डित भाग्यो, मिथिलामा भाग्यो, नेपालमा भाग्यो सबै, किनकि वो विजय पत्र दक्षिण नगर्नु, पराजित स्वीकार नगर्नुको लागि भाग्यो। तर निमाई पण्डितले आफ्ना उहाँसँग धेरै शिष्य थियो, निमाई पण्डितसँग 100-200 शिष्य थियो, आफ्ना स्कुल पनि थियो, न्याय स्कुल, व्याकरण पण्डितजी निमाई पण्डित केटा। शिष्यहरू बताएको छ, हे प्रभु केशव काश्मीरी आउँदैछ, खतरा आउँदैछ। चैतन्य महाप्रभु हल्का हल्का से हाँस्नुभयो। तर भगवानलाई अहङ्कारी मान्छे मन पर्दैन, यस्तो बताएको। त्यसैले इतिहासमा धेरै मान्छेहरू जस्तो हिरण्यकशिपु, रावण, चतुर्वेदी पण्डित हुनुहुन्थ्यो, अन्तमा अहङ्कारको कारणले विनाश भएको छ। त्यसैले यो केशव काश्मीरीको अभि अन्त आउँदैछ। अब हेर्नुहोस्, सबै बुझ्नु भएको छैन, के बोल्नुभयो उहाँ, यत्रो ठुलो पण्डित चाहिँ कसरी खतम हुन्छ? चैतन्य महाप्रभुले उहाँ देखते रहो, हेर्नुहोस्। त्यो बेलामा चैतन्य महाप्रभु सबैहरू भाग्यो। तर चैतन्य महाप्रभु जब केशव काश्मीरी नवद्वीपमा प्रवेश गरेको छ, आएको छ और उहाँ दोष दिएको छ सम्पूर्ण पण्डितलाई। तिनीसँग दुई विकल्प छ, या त मेरो आफ्ना पराजित स्वीकार गर्नुहोस्, मेरो प्रमाणपत्र जसका पुरा स्वीकार गरिदिनुहोस्, आफ्ना साइन दिनुहोस्, पराजित स्वीकार गरिदिनुहोस्, अन्यथा भोलि बिहान पुरा एकदम कान्तिपुर न्युजमा पनि एकदम पुरा लाइभ युट्युब लाइभमा म तपाईँलाई पब्लिकमा सबैको नजदिकै पनि पराजित गरिदिन्छु, तपाईँको अपमान खानुपर्छ मान्छेको सबैको एकदम प्रकाश भएर म तपाईँलाई कि उपस्थित सबैको नागरिकता मान्छेको उपस्थितिमा म तपाईँलाई पराजित गर्छु। यदि तपाईँ अपमान स्वीकार गर्नु चाहनुहुन्न पब्लिकमा, तपाईँ चुप्की चुप्की लुकी लुकी आउनुहोस्, साइन गर्नुहोस् और मेरो चेला हुनुहोस्। दुई विकल्प, या त भोलि बिहान पराजित स्वीकार गर्नुहोस् या त अपना आउनुहोस् साइन गर्नुहोस्। सबैहरू त भाग्यो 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 सबैहरू, किनकि यो त खतरा। तर निमाई पण्डित भागेको छैन। गङ्गाको तटपे गङ्गाजीमा बसेर आफ्ना शिष्यसँग व्याकरणको कथा गरेको छ। पाणिनि व्याकरण इत्यादि इत्यादि। त्यो बेलामा केशव काश्मीरी पनि घुम्नुको लागि निस्किनु भयो आफ्ना शिष्यसँग। जब चैतन्य महाप्रभुलाई हेरेको उहाँलाई अलिकति भय आयो, केटा को हुनुहुन्छ, अति तेजस्वी केटा हुनुहुन्छ, एकदम सुन्दर केटा हुनुहुन्छ। पहली बार चैतन्य भागवतमा लेखेको छ, वृन्दावन दास ठाकुर लेख्नुभयो, पहली बार जीवनमा केशव काश्मीरीको शङ्का आयो, थोरै विनम्रता आयो केटालाई हेरेको। उहाँ थाहा थिएन मसँग के हुँदैछ त्यस्तो, मलाई के के हुँदैछ मेरो हृदयमा थाहा छैन। केशव काश्मीरी एकदम ठुलो पण्डित हुनुहुन्थ्यो, साँच्चीकै ठुलो पण्डित हुनुहुन्थ्यो। सरस्वती मातालाई यत्रो पूजा गरेको थिए, तपस्या गरेको छ। एक दिन सरस्वती माता प्रकट भएको छ उहाँलाई। उहाँले सरस्वती देवी स्वयं बताएको छ, म तपाईँको जीवनमा बस्छु, जब तपाईँ कथा गर्नुहुन्छ म स्वयं भन्छु, अब जब तपाईँ प्रश्न सोध्नुहुन्छ मान्छेहरू तपाईँको प्रश्न नै बुझ्नु सक्दैन, यत्रो ठुलो प्रश्न हुन्छ, किनकि म स्वयं कुरा गर्छु तपाईँको मुखबाट। सरस्वती देवी, त्यसले उहाँको अहङ्कार आउला, सरस्वती देवी आफ्ना मलाई निमित्त बनाएको। तर जब आएको छ चैतन्य महाप्रभु निमाई पण्डित भएर सानो केटा, औ केशव काश्मीरी ठुलो मान्छे हुनुहुन्थ्यो, उमरिक मान्छे हुनुहुन्थ्यो, चैतन्य महाप्रभुको बुवा जस्तो हुनुहुन्थ्यो। त्यो चैतन्य महाप्रभु हात जोडेर, ओ तपाईँ केशव काश्मीरी हुनुहुन्छ, प्रणाम, मैले सुनेको तपाईँ ठुलो विद्वान हुनुहुन्छ। तिमी को हो? असोय उहाँ शिष्य भनेको, ए गुरुजी यो निमाई पण्डित एकदम प्रसिद्ध निमाई पण्डित, सबभन्दा ठुलो पण्डितजी यहाँको। ए केटा ल फेरि के? तब चैतन्य महाप्रभुले बताएको छ, गुरुजी तपाईँ गङ्गा मातालाई प्रशंसा गर्नुहोस् है, तपाईँ स्तुति प्रार्थना गङ्गाजीको लागि बनाउनुहोस् है। हुन्छ, किन हुँदैन? सरस्वती देवी मलाई प्रार्थना गरेर केशव काश्मीरी 3 घन्टा लगातार 100 श्लोक बोल्नुभयो और अति सुन्दर श्लोक। चैतन्य महाप्रभुको शिष्य पनि चक्क परेको छ, राम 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 राम, खतरा भाइ, चकित भएको छ। तर चैतन्य महाप्रभु प्रभावित भएको छैन, सबैहरू प्रभावित भएको छ, चक्क परेको छ चैतन्य महाप्रभु भएको। ठिक छ। अब जब पुरा स्तुति गरेको छ तब चैतन्य महाप्रभु के प्रश्न गरेको, अब गुरुजी अब तपाईँ 5 दोष गल्ती और 5 अलंकार बताउनुहोस्। तर अलिकति निर्णय गरेर निधिध्यासनम गरेर तपाईँ आफ्ना कविताको दोष निकालिदिनुहोस्, त्यो गल्ती के हो? केशव काश्मीरी, गल्ती? तिमी को हो, के भन्छस्? चुप, मेरो कवितामा कहिले पनि गल्ती छैन, बदमास। और यो श्लोक बताएको छ। व्याकरणीय तुमी नहीं पद अलंकार, तुमी की जानिबी ए कवितेर सारा। उहाँ के भन्नुभयो, हे तिमी त व्याकरणको विद्यार्थी मात्र हुनुहुन्छ, तपाईँ त शास्त्र अलंकार शास्त्र के थाहा छ? अलंकार शक्ता तर्कशास्त्र, अलङ्कार शास्त्र तिमी कसरी थाहा छौ? तपाईँ मेरो पनि निर्णय, मेरो कविताको बारेमा निर्णय गर्ने तपाईँको अधिकार छैन तिमीसँग। केशव काश्मीरी चैतन्य महाप्रभुलाई बताएको छ, ठिक छ। और त्यसपछि चैतन्य महाप्रभु उत्तर दिएको छ, प्रभु का हैन अतएव पूछिए तुम्हारे विचारिया गुण दोष भुजहा हमारे। उहाँले के बताएको छ? विनम्रतासँगै चैतन्य महाप्रभु बताएको छ, किनकि म त तपाईँको स्थिति जस्तो होइन, म सानो, तर म तपाईँबाट आफ्ना गल्तीको बारेमा सोध्नेको होइन, किनकि यदि तपाईँ गर्नु सक्दैन म तपाईँलाई भन्छु, यदि तपाईँ बोल्नु सक्दैन त म तपाईँलाई भन्छु। हे केशव काश्मीरी त पागल भएको छ, उहाँको दिमाग काम गर्यो, केही पनि उत्तर दिनु सक्नु भएको छैन, यत्रो रिसाएको। त चैतन्य महाप्रभु बताएको छ, नहीं पड़ी अहंक अलंकार करियाछि श्रवण ताते ए श्लोकी देखि बहु दोष गुण। हाँ प्रभु, सच्ची कि म त अलंकार शास्त्र पढेको छैन, म त सानो केटा अहिले तपाईँ जस्तो होइन, तर म धेरै सुनेको। उहाँ के बताएको छ, करियाची श्रावण, म धेरै मान्छेसँग सत्सङ्ग गरेको, धेरै पण्डितबाट सुनेको, त्यसैले म श्रुतिधारा, म धेरै स्मरण गरेको, सुनेर म स्मरण गरेको, त्यसैले म तपाईँलाई भुल्न सक्छु। और श्रील प्रभुपादजी तात्पर्यमा बताएको छ, जो करियाची श्रावण म तपाईँबाट सुनेको महत्त्वपूर्ण शब्द छ यो श्लोकमा, किनकि सुन्नु पढ्नुभन्दा सुन्नु महत्त्वपूर्ण छ। प्रभुपादजी बताएको छ, यदि व्यक्ति राम्रोसँग सुन्नु सक्नुहुन्छ और त्यसपछि सही स्रोतबाट, सही गुरुबाट उहाँ वास्तवमा ज्ञान सम्पूर्ण प्राप्त गर्छ। जस्तो म बच्चालाई भन्छु यो माइक हो, यो माइक छ, माइक, बच्चा छ यो माइक हो, सिद्धो सम्पूर्ण ज्ञान पाएको। उसले पनि प्रभुपादजी बताएको छ, व्यक्ति गुरुसँग पनि शरण लिनुपर्छ शास्त्रको अनुसार, और उहाँबाट गुरुबाट सुन्नुपर्छ। और त्यसैले माथिबाट होइन, मतलब तलबाट होइन, माथिबाट मात्र ज्ञान आउँछ। तर माथिबाट प्राप्त गर्नुको लागि ज्ञान विनम्रता चाहिन्छ। जब हाम्रोसँग अहङ्कार छ, बोतल छ, बोतल, और बोतलमा बिर्को दल दिएको छ, त्यो बिर्कोलाई कहिले पनि पानी पाइँदैन। ग्लास पनि यदि हामीहरू ग्लास उल्टा गरेको छ त्यो कहिले पनि दिनु सक्दैन अहङ्कारको कारणले। त्यो चैतन्य महाप्रभुले बताएको छ, म श्रवण गरेको त्यसैले म निर्णय बोल्नु सक्छु तपाईँलाई। बोल्नुहोस्। त्यसपछि उहाँले यत्रो अलङ्कार निकालिदिएको और दोष पनि निकालिदिएको छ। केशव काश्मीरी चक्क परेको छ। चैतन्य महाप्रभु पुरा वाक्य दिएको छ, तात्पर्य दिएको छ, पुरा पराजित गरेको छ उहाँलाई। और सच्ची यो लामो कहानी, तर हर हर एक भवानी व्रत यो एउटा श्लोक थियो, गङ्गा यो शिवजीको श्रीमती हुनुहुन्छ जस्तो। और संस्कृत भाषामा भवानी व्रत मतलब दुर्गा भन्दा अर्को श्रीमती छ उहाँसँग। मतलब त के बोल्नु सक्नुहुन्छ कि मतलब दुर्गा माता कोही नराम्रो स्त्री जस्तो छ, उहाँ भन्दा अर्को स्त्री छ। यस्तो यस्तो पुरा गुमाएर उहाँलाई पुरा उहाँको दोष देखाएको छ। त्यो केशव काश्मीरी पराजित भएको छ। बापरे, यस्तो सानो केटा मलाई केशव काश्मीरीलाई पराजित गरेको छ। सबैहरू हाँस्नु थाल्यो। आउट चैतन्य महाप्रभु चुप, सबैहरू चुप हुनुहोस्, अङ्कलजी थक्नुभयो, लामो बाटो थियो, थक्नुभयो, त्यसैले अलिकति आराम गर्नुपर्छ उहाँले, नहाँस्ने। उहाँको यश बचाएको चैतन्य महाप्रभु पराजित गरेको, तर यश पनि बचाएको। नहाँस्ने, यो अङ्कल पण्डितजी हुनुहुन्छ, मलाई प्रणाम पण्डितजी। पराजित गरेको छ उहाँलाई, मकरोनी बनाएको छ, टक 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 मकरोनी बनाएको छ उहाँलाई। चैतन्य महाप्रभु केशव काश्मीरी घरमा गएको छ, टेन्सन जोर पाएको छ, भाइ फिभर बरु दिमाग खराब भयो, त्यसमा निन्द आएको छैन। अब सरस्वती मातालाई प्रार्थना गरेको, हे माता के भयो आज, के भयो मलाई, ओ बाब्रे बाब्रे। त सरस्वती माता प्रकाश भएको छ उहाँको सपनामा, हे मेरो प्रिय भक्त, म आफ्ना मालिक नजदिकै कसरी आफ्ना ज्ञान प्रकट गर्छु। यो मेरो मालिक हुनुहुन्छ, सर्वकरणका परम भगवान हुनुहुन्छ, तपाईँ भाग्यशाली हुनुहुन्छ। चैतन्य महाप्रभु यो लीला प्रकट गरेको छैन तबसम्म, त्यहाँ सानो केटा हुनुहुन्थ्यो, पुरा संसारलाई आफ्ना भगवानका रूप पछि गर्नुहुन्छ। जब ईश्वरपुरीबाट दीक्षा लिनुहुन्छ त्यो बेलामा पनि आफ्ना ऐश्वर्य प्रकट गर्नुहुन्छ। तर अहिले उहाँको लीला, अहिले केटा हुनुहुन्छ, अहिले संसारलाई देखाउनु चाहनुहुन्न, उहाँ भगवान हुनुहुन्छ। तर तपाईँ सर्वप्रथम शिष्य हुनुहुन्छ उहाँको। विशेष कृपा तपाईँलाई, जो भगवान तपाईँलाई आफ्ना शक्ति प्रकट गराएको छ। त्यसैले तपाईँको एउटा विकल्प, तुरन्तै जा, बिहान बिहान जा उहाँको घरमा, दण्डवत मारो और उहाँको शिष्य हुनुहोस्, समर्पित हुनुहोस् उहाँलाई। केशव काश्मीरी सरस्वती माताबाट धन्यवाद। तुरन्तै स्नान गरेको छैन, बिहान बिहान दौडेर गएको, जगन्नाथ मिश्रको घरमा प्रवेश गरेको, निमाई पण्डित केटा हो, अङ्कलजी के भयो तपाईँलाई? हे हे अब उलु उलु नबनाउनुहोस्, मलाई थाहा छ, सरस्वती माता बताएको तपाईँको हुन्छ, बस मलाई आशीर्वाद दिनुहोस्। पुरा समर्पित भएको छ। त्यो चैतन्य महाप्रभु खुसी भएको, ठिक छ, पुरा आफ्ना रूप प्रकट गरेको, आशीर्वाद दिएको छ, तर बताएको छ, तर अर्को मान्छेलाई नबताउनुहोस् है, चुप, तपाईँलाई मात्र म तपाईँलाई यो गुप्त ज्ञान दिन्छु। आजदेखि भक्ति गर्नुहोस्, अहङ्कार कहिले पनि प्रकट नगर्ने। तपाईँको उद्देश्य के हो? गङ्गाजीलाई प्रशंसा गरेको, तर वास्तवमा उहाँको हृदयको इच्छा थियो आफूलाई प्रशंसा गरेको थियो, म ठुलो पण्डित हुँ। गङ्गाजीलाई प्रशंसा गरेको छैन, तपाईँ आफ्ना अहङ्कारको लागि प्रशंसा गरेको छ। तपाईँ प्रचार गरेको छ आफ्ना अहङ्कार स्थापना गर्नुको लागि, म गर्छु म गर्छु। त्यसैले यो भाव नराम्रो छ, विनम्र भावले हुनुपर्छ। त्रिनादपि सुनिस्। तो केशव काश्मीरी तुरन्तै अपना हाथी घोडा अपना धन सम्पत्ति नवद्वीपमा पण्डितलाई वितरण गरेको छ तुरन्तै। और त्यही दिनमा रातको बेलामा लुकी लुकी खुसी भएर भक्ति गर्दै गर्दै गएको छ चैतन्य महाप्रभुको भक्त भएर। और पहला लक्षण जब व्यक्तिसँग ज्ञान प्राप्त हुन्छ, उहाँको अहङ्कार खतम हुन्छ और आफ्ना पुरा भौतिक शक्ति छोडिदिन्छ, आफ्ना सबैलाई वितरण गर्छ। यो लक्षण हो। तो विनम्र भएर ठुलो भक्त भएको छ चैतन्य महाप्रभुको केशव काश्मीरी। उहाँ धेरै शास्त्र पनि लेखेको छ, हाम्रो आचार्य सनातन गोस्वामी उहाँको शास्त्र पनि उपयोग गरेको छ। तो चैतन्य महाप्रभु चाहनुहुन्थ्यो, यदि भक्ति चाहनुहुन्छ तपाईँ वास्तवमा जीवनमा, सर्वप्रथम गुरु चाहियो और गुरुको आज्ञा पालन गर्नुपर्छ, अहङ्कार हुँदैन, विनम्र भावले सेवा गर्नुपर्छ और भगवानको नाम लिनुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गौराङ्ग महाप्रभु की संक्षिप्तमा आज त एकदम चित्त भयो प्रवचन। मेरो कुरा बुझ्नुभयो तपाईँहरू? के के बुझ्नुभयो आज? के के तीन कुरा के के सोध्नुभयो, के के बुझ्नुभयो? आफ्ना आफ्ना अनुमोदन दिनुहोस् कि तीन कुरा बुझ्नुहोस्। तपाईँलाई सबभन्दा मनमा के के बुझ्नुभयो तपाईँ आज प्रवचन सुनेर के बुझ्नु? तीन, तपाईँ केटा केटी भन्नुहोस् एक एक कुरा तपाईँलाई के के सबभन्दा मनमा प्रकाश भएको छ, सबभन्दा स्मरण हुन्छ कुन विषयको बारेमा?
हामीलाई कुन कुन कुराबाट सन्तुष्ट हुनुपर्छ र असन्तुष्ट हुनुपर्छ।
तीन कुरा, तीन चिजले सन्तुष्टि हुनुपर्छ, तीन चिजले असन्तुष्टि हुनु। कुन चिज?
सन्तुष्ट हुनुपर्छ हामीलाई आफ्नो श्रीमतीसँग, भोजनसँग र धन।
सब कमाई। असन्तुष्टि
असन्तुष्टि हामीलाई हुनुपर्छ आफ्नो ज्ञानसँग, भक्तिसँग, माला जप अनि दान।
दानले, करेक्ट। श्रवण आदि शुद्ध चित्त, श्रवण गर्नु। म श्रवणको तपाईँको श्रवण चेक गर्छु अहिले। माताजीबाट हरे कृष्ण।
अहङ्कारी लोग भगवान को पसंद नहीं आते।
अहङ्कारिक मान्छे पसन्द आउँदैन भगवान्लाई, पक्का। त्यो और अन्तिम चिज और के के?
पवर्गबाट अपवर्गमा,
पवर्ग, प मतलब के? पवर्ग के हो?
पवर्गमा पापका,
के हो?
पबाट परिश्रम, मबाट बीज सेना, बबाट बन्धन, भबाट भय, मबाट मुक्ति।
फिस कर्म खतम। और अपवर्ग। धन्यवाद, हरे कृष्ण। धन्यवाद, हरे कृष्ण। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो। भगवानको ज्ञानको भण्डार एकदम बिल्कुल असीम अपार हो। और चैतन्य महाप्रभुको लीला सबैलाई बुझ्नुपर्छ और चैतन्य महिमा प्रचार गर्नुपर्छ।
चैतन्य र लीला कोरोई विचार, विचार कोरोई पापी चमत्कार। उहाँको लीला सुनेर चमत्कार हुन्छ साँच्चीकै। और चैतन्य महाप्रभु सबैलाई म्लेच्छा, देशी विदेशी सबैलाई भक्त बनाउँदैछ, हेर्नुहोस् त। और उहाँको प्रतिनिधि जो भगवान चैतन्य महाप्रभु बिजुली घर जस्तो, उहाँको प्रतिनिधि प्लग कनेक्सन बिजुली परम्परा श्रील प्रभुपादजी चैतन्य महाप्रभुको शक्ति लिएर कृष्ण शक्ति बिना नहीं परिवर्तन, चैतन्य महाप्रभुको सम्पर्कमा भएर यो शक्ति पुरा विश्वमा वितरण गरेको छ। और उहाँ युक्रेनमा पुगेको छ, अमेरिकामा, युरोपमा पुगेको छ। म त केवल साम्पल पिस मात्र, एउटा सानो सानो, म भन्दा राम्रो लाखौँ लाखौँ भक्तहरू छन्। त्यो प्रभुपादजी गरेको हेर्नुहोस् त, चैतन्य महाप्रभुको कृपाले। अन्यथा त इतिहासमा एउटा साधु पनि परिवर्तन गर्नु सक्नुभएका थिएन विदेशी मान्छेलाई, त्यो पनि पापी मान्छेलाई। हेर्नुहोस् त, मलाई पनि त 20 वर्षसम्म कृष्णजीको नाम पनि कहिले पनि थाहा थिएन, हेर्नुहोस् त। त्यसैले यो चमत्कार नै हो। भगवानका नाम लिनुहुन्छ, यदि विदेशमा और पुरा पृथ्वीमा त्यस्तो परिवर्तन हुँदैछ त नेपालमा किन हुँदैन? यदि तपाईँ भगवानका नाम लिनुहोस्, सत्सङ्ग गर्नुहोस्, इस्कोनको मन्दिर स्थापना गर्नुहोस् और एक सँगै हुनुहोस्, एक साथ हुनुपर्छ। यज्ञ सङ्कीर्तन प्रज्ञा, अहङ्कारको लागि आफ्ना नदेखाउनुहोस्, आफ्ना ज्ञान सम्पत्ति धन होइन, सुन्दरता होइन। हाम्रो उद्देश्य संसिद्धि हरितोषणम, गुरु और कृष्णजीलाई सन्तुष्टि दिने बस। और जो अनुकूल्यस्य कृष्णनु शिलानम भक्तिरुत्तमा, जो अनुकूल हो भक्तिको लागि त्यही गर्नुपर्छ, जो प्रतिकूल त्याग गर्नुपर्छ। हरे कृष्ण। धन्यवाद।
हरे कृष्ण। श्रील प्रभुपाद की।
जय।